ओके, फर्स्ट अफ अल मेरो पोडकास्टमा स्वागत छ स्नेहालाई।
Thank you the, सबै ठिक छ।
के छ हाल खबर? ओके, लङ टाइमपछि तपाईँ नेपाल फर्किनु भयो है, कस्तो भइरहेछ अहिले यो समरमा नेपालको बसाइ?
मलाई एकदम रमाइलो भइरहेछ। जस मलाई विन्टरभन्दा समरै मनपर्ने मान्छे हो।
हो?
अनि उता पनि समर नै थियो, अहिले यहाँ जस ठ्याक्कै अपोजिट हुन्छ कि यहाँ विन्टर भएको बेलामा उता समर हुन्छ, अनि उता पनि समरै खाएर आएको, यहाँ पनि फेरि समरै छ।
गर्मी नै खानुपर्ने टाइम छ होइन?
तर it's okay, I prefer summer.
Okay, जस्तो मैले बिचमा त हुन्छ नि तपाईँ अब अस्ट्रेलियामा नै बस्नुहुन्छ कि जस्तो खालको कुराहरू पनि सुनिराखेको थिएँ होइन?
विन्टरमा। हजुर।
फेरि तपाईँ नेपाल आउनुभयो र नेपाल आइसकेपछि मैले यसो सुनिरहेको छु तपाईँ फेरि हुन्छ नि एउटा कलाकारितालाई आफ्नो प्रोफेसनलाई चाहिँ अझै मोर फोकस गरेर चाहिँ अगाडि बढौँ कि भन्ने सोच चाहिँ बोकिरहनु भएको छ अरे, हो कि होइन?
हो, त्यो सोच जहिले पनि छ। अस्ट्रेलिया बस्दाखेरि पनि अहिले रेगुलरली बसेको चाहिँ 3 वर्ष जस्तो भयो। अहिले चाहिँ उतै नै बसेको, किनभने बिचमा कुनै प्रोजेक्ट पनि थिएन। राम्रो त्यसरी फर्किने नै गरी आउनेकै लागि त्यस्तो खालको प्रोजेक्टहरू पनि आएको थिएन, त्यसैले पनि उतै बसिरहेको थिएँ। प्लस अब अहिले चाहिँ म आएको बेलामा मामुको प्रोजेक्ट चाहिँ गरिहालौँ भनेर गरेँ, त्यस्तो हिसाबले गरेको हो। प्रोजेक्टको लागि म जहिले पनि ओपन नै छु, जहाँ भए पनि जस्तो ठाउँमा भए पनि यदि कुनै राम्रो प्रोजेक्ट आउँछ भने म आउँछु, रेडी नै छु।
रेडी? ओके, रिसेन्ट रिलिज पनि भएको छ होइन गीत?
हजुर।
तपाईँले प्रताप दाससँग जोडी पनि बाँध्नु भएको छ, उहाँ सिङ्गर पनि हुनुहुन्छ, पर्फर्मर पनि हुनुहुन्छ होइन?
हो, उहाँ सिङ्गर पनि हो।
भोइसमा चाहिँ मन्जु दिदीको भोइस होइन?
हजुर।
र तपाईँले ब्रेक पनि आमाकै गीतबाट गर्नुभयो है, मन्जु दिदीकै।
हजुर।
कुन गीत थियो?
धुवासरी।
धुवासरी नै फर्स्ट थियो, त्यो फर्स्ट नै कति हिट भयो फेरि।
हजुर,
इभन दिदीकै करियरमा पनि त्यसले त एकदमै राम्रो हुन्छ नि, यस टर्निङ पोइन्ट नै गर्यो।
हो, टर्निङ पोइन्ट जस्तो भयो।
मान्छेले अहिले मन्जु पौडेल भनेर सम्झिँदाखेरि पनि त्यही गीत नै आउँछ होला जस्तो फिल हुन्छ कि मलाई चाहिँ होइन?
हो हो।
त्यो फर्स्ट हुन्छ नि त्यो अट्र्याक्सन, यो फिल्डप्रतिको तपाईँको लगाव होइन, के के कुराहरूले चाहिँ भएको थियो?
I think मलाई चाहिँ मामुले नै गर्सेको हो कि जस्तो लाग्छ, इन्सपायर भन्छु म त्यो चाहिँ, अट्र्याक्सन भन्दा पनि मामुले गरेको कामहरू, मामुले गरेको मेहनत देख्दाखेरि चाहिँ, प्लस अब विभिन्न ठाउँहरूमा जान पाउने रमाइलो, जस त्यो त आफूलाई बाहिरबाट हेर्दा त रमाइलो लाग्छ नि त।
यस।
अनि त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ मलाई पनि त्यसमा अलिकति बढी इच्छा चाहिँ थियो। तर पहिलेदेखि नै अब सबैजना मेरो परिवारको मान्छेहरूले पनि हिरोइन बन्छस् त, हिरोइन बन्छस् भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ हुन बन्छु कि क्या हो जस्तो चाहिँ हुन्थ्यो।
राम्रै देखेर पनि होला कि है?
तर त्यही कुराहरूले गर्दाखेरि I think पुस गर्दै गयो। अहिले आएर जस काम त धेरै गरेको छैन, बट then नलेजहरू धेरै लिइरहेको छु यो फिल्डमा।
जस इभन तपाईँले स्टडी पनि गर्नुभएको छ नि होइन एक्टिङ फिल्डमा?
हजुर हजुर हजुर, एक्टिङै पढि पनि रहेको छु, ब्याचलर्स पनि एक्टिङमै सकाएँ, थिएटरमा पनि छु आबद्ध, जस सिकि नै रहेको छु, सिक्ने क्रममै नै छु।
कोर्स। जस्तो मन्जु दिदीसँग कुरा गर्दाखेरि होइन, लास्ट टाइम दिदीले के भन्नुभएको थियो भने सुरु सुरुमा चाहिँ इभन आफ्नो स्ट्रगल सम्झिँदा, आफूले पाएको दुःखहरू सम्झिँदाखेरि चाहिँ मलाई यो प्रोफेसनमा चाहिँ छोरी नआइदिए हुन्थ्यो भन्थ्यो मनले, तर उसको इच्छा चाहनाहरूको लागि चाहिँ मैले नाइ भन्न सकिनँ भन्ने कुरा व्यक्त गर्नुभएको थियो कि दिदीले होइन?
हजुर, ए हजुर हजुर।
कुनै पनि टाइम त्यो चिज हुन्छ नि तपाईँले फिल गर्नुभयो कुनै न कुनै वेबाट दिदीले चाहिँ आर्ट फिल्डमा नआइदिए हुन्थ्यो भन्ने खालको भाव बोक्नु भएको छ भन्ने?
आर्ट फिल्डमा भन्दा पनि मामुको कस्तो छ भने यो मिडिया, यो ग्ल्यामर फिल्ड चाहिँ म किनभने म अर्कै खालको, मेरो माइन्डसेट चाहिँ कस्तो छ भने मलाई त्यो स्लिम फिट बडी यस्तो यस्तो गरेको चाहिँ अलिकति मन पर्दैन, मान्छेहरूले बडी सेमिङ गरेको त्यो कुराहरू म अगेन्स्ट नै छु होइन।
कलाकारितामा।
अनि त्यस्तो कुराहरूले मामुले देख्दाखेरि चाहिँ म तिमी चाहिँ सक्दैनौ यो फिल्डमा, किनभने एकदमै गाह्रो छ, तिमी एभ्री टाइम जो मान्छे भेटे पनि तिमीलाई बडी सेमिङ गर्छ गर्छ, किनभने अब आज एक वर्षपछि भेटेपछि त्यो मान्छेले मलाई कि त तपाईँ मोटाउनु भएछ कि त दुब्लाउनु भएछ भनेकै हुन्छ नि त होइन।
या त्यो चाहिँ हो।
त्यो पनि त्यही त, त्यो पनि एउटा बडी सेमिङकै पार्ट त हो नि।
हो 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 हो, कि तपाईँ फिट हुनुपर्छ है भन्ने हुन्छ, अनि फिट भयो भने हो कस्तो खाँदै खाँदैन क्या हो कति दुब्लाएको।
त्यही कि त एकदमै फिट हुनु पर्यो, अनि खाँदै खाँदैन पनि हो, त्यही त।
अँ।
त्यस्तो त्यस्तो कुराहरू चाहिँ मामुले चाहिँ त्यस्तो कुराहरू देखेर चाहिँ होला सायद मलाई सक्दैन, गाह्रो छ भन्ने कुराहरू गर्छको। प्लस म एकदमै प्रोफेसनल कुरालाई चाहिँ एकदमै प्रोफेसनली नै लिन्छु। त्यस्तो फेरि रिसाएर एकदम प्रोफेसनल भएन, तपाईँहरूले गरेको काम भएन भन्ने खालको गर्ने पनि होइन, तर म एज अ पर्सन चाहिँ मैले चाहिँ जति सक्यो म चाहिँ प्रोफेसनली नै काम गर्न खोज्छु कि। अनि त्यो हिसाबले पनि मामुले नेपालमा चाहिँ अलिक गाह्रो छ तिमीलाई भनेर भनिराख्सिन्थ्यो मलाई, पहिल्यैदेखि भन्ने नै हो, मलाई पनि भनिसिन्थ्यो। तर अब हुन्छ, गर्दै जान्छु, कहाँसम्म पुग्छु हेर्छु नि त भन्ने हिसाबले गरिरहेको हो।
त्यो हिसाबबाट पनि नगरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ कुरा होला कि दिदीको चाहिँ हुन्छ नि, तिमीलाई अलिकति गाह्रो हुन्छ कति।
हजुर, हो हो हो, मेरो नेचर देखेर यो फिल्डमा चाहिँ तिमीलाई गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ हो।
या काम गरिसके पछाडि चाहिँ कस्तो पाउनुभयो? हुन त एक किसिमको प्रिभिलेज पनि तपाईँले पाउनुभयो, अलरेडी दिदीले स्ट्रगल गरेर त एउटा स्पेस बनाउनु भएको थियो होइन?
हो, त्यो डेफिनेटली डेफिनेटली।
त्यहाँ मान्छेले हेर्ने दृष्टिकोण पनि ओहो उहाँ त मन्जु पौडेलको छोरी हो भन्ने खालको त्यो छुट्टै खालको रेस्पेक्ट एउटा लेभल अलरेडी बनिसकेको थियो होइन?
छोरी हो, हजुर, हो हो।
तर पनि इन्ट्री गरिसकेपछि इन्डस्ट्री चाहिँ कस्तो फिल भयो?
एकदमै डरलाग्दो छ मलाई चाहिँ, एकदमै डार्क लाग्छ कि यो इन्डस्ट्री, यो फिल्ड। भित्रभित्र कस्तो कस्तो कुराहरू हुन्छ। अब मेरो एउटा भर्खरै म अस्ट्रेलियाबाट आएको 2-3 दिनपछि मलाई एउटा सिरिजको कुरा आएको थियो कि, अनि उहाँहरू पनि अब ल अडिसन, अडिसन भन्दा पनि स्क्रिन टेस्ट गरौँ, आउनु भेटौँ भन्ने कुराहरू गर्नुभयो, हुन्छ भनेर म गएँ। अनि कुराहरू चाहिँ उहाँको ल नेटफ्लिक्समा सिरिज हाल्ने रे होइन, एकदमै युएसमा भएको प्रड्युसर रे, यहाँ सबै युएसको सेटअप गर्ने हो रे, यताउता एकदमै ठुलो जस गर्नुहुन्छ कि जस्तो कुरा होइन।
ठुलो।
अनि भेट्न गइसक्यो, स्क्रिन टेस्ट गर्नुभयो, आएँ। अनि आएपछि न कुनै प्रोफेसनल, न फोन गरेर ल तपाईँको यस्तो यस्तो भयो है भनेर अपडेट पनि छैन, केही पनि छैन। होइन भने पनि त एटलिस्ट ल भएन भनेर त कुरा गर्नु पऱ्यो नि त।
या।
अनि त्यसपछि मैले फेरि मैले नै फलोअप गरिरहेको थिएँ कि दुई तिनचोटि मैले नै अनि फलोअप गर्दाखेरि पनि कस्तो उहाँको कुरा भने कामको कुरा होइन क्या, के गर्दै हुनुहुन्छ तपाईँ, कहाँ हुनुहुन्छ, खाना खानुभयो, मामु के गर्दै हुनुहुन्छ, ए म त पोखरामा छु, तपाईँ आउने, यस्तो यस्तो कुराहरू क्या।
Oh my God.
अनि त्यस्तो कुराहरू देखेर चाहिँ एकदमै नराम्रो लाग्छ एकदमै। त्यो हुन त जहाँ पनि छ यस्तो कुराहरू, बट then यहाँ चाहिँ सानो इन्डस्ट्री भएको भएर थाहा हुने क्या, कस्तो सबै मान्छे त्यस्तै छ जस्तो फिल हुने क्या।
या बिलिभ गर्न गाह्रो होइन, सेफ फिल गर्न गाह्रो,
अनि त्यस्तो त्यही त्यही त्यस्तो कुराहरूले चाहिँ अलिकति डर लाग्छ यो इन्डस्ट्रीदेखि।
डर लाग्छ भन्नु। ओके, त्यो बाहेक पहिला त्यस्तो कुनै हुन्छ नि अलिकति इमोसनल हरासमेन्टहरू भोग्नु भएको थियो?
त्यस्तो हेरासमेन्टहरू त होइन, तर इन्टेन्सनली चाहिँ मान्छेहरूको बुझिन्छ, जस इन्टेन्सन चाहिँ बुझिन्छ।
इन्टेन्सन चाहिँ।
त्यही भएर हेरास त गर्नुहुन्छ सबैजनाले। अहिले पनि I think ठुलै प्रडक्सनमा पनि हेरासमेन्ट त एकदमै छ, त्यो कुरा चाहिँ हुन्छ।
जस्तो स्नेहाले होइन प्रेम गीत 3को लागि पनि अडिसन दिनुभएको थियो होइन?
हजुर
इभन मैले त्यो बेलामा बाइट पनि लिने त्यो एउटा अवसर पाएको थिएँ कि, अनि त्यो बेलामा त थुप्रै लेडिजहरूले चाहिँ अडिसन दिनुभएको थियो एक्ट्रेसको लागि, लिड एक्ट्रेसको लागि, त्यसमध्ये तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
अनि मैले कता कता सुनेको थिएँ होइन, प्रेम गीत 3को अडिसन पछाडिको केही फेजहरूमा तपाईँलाई के फिल भयो I don't know, but तपाईँ चाहिँ यो इन्डस्ट्रीमै फर्किन्न कि क्या हो भन्ने खालको सोच पनि बोक्नु भएको थियो अरे।
अलिकति इफेक्ट चाहिँ गरेको थियो मलाई त्यसले, किनभने कस्तो सुन्नमा आयो भने अब I don't know right हो कि रङ हो, यो कुरा मैले त्यसरी भन्नु पनि मिल्दैन, बट then मैले सुन्न आएको कुराहरू चाहिँ अलरेडी उहाँहरूको क्यारेक्टर चुज भइसकेको थियो भन्ने कुराहरू आएको थियो क्या।
या
अनि मैले अब भित्रभित्रबाट सुनेको थिएँ। अनि त्यसपछि चाहिँ ओके, त्यत्रो मेहनत गरेर अडिसन दिएँ, त्यत्रो मैले त 2-3 दिन लगाएर प्रेप गरेर नै मैले अडिसन दिएको हो नि त।
या तपाईँ जस्तै कतिजना हुनुहुन्थ्यो अरू?
त्यही कति म जस्तो कतिजना, एक्ज्याक्टली कतिजना हुनुहुन्थ्यो।
या
अनि त्यत्रो सबैजनाको मेहनत चाहिँ त्यो यत्तिकै रहेछ, उहाँहरूको पब्लिसिटीको लागि मात्रै रहेछ जस्तो फिल भयो क्या। अनि हामी त युज भएको हो नि त, हाम्रो अडिसन सबैजना त्यही त मिसयुजै भएको हो।
मिसयुज त्यो हिसाबमा।
अनि त्यसले गर्दा अलिकति इफेक्ट चाहिँ गरेको थियो त्यो टाइममा। तर त्यही हो, सबै कुराहरू त्यो पनि मिक्स भयो, प्लस अरू कुराहरू यस्तो यो सबै फ्रस्ट्रेसन जस्तो नै भएको थियो। अनि एकछिनको लागि चाहिँ होइन, एउटा अरू नै कुनै बाटो पनि चुज गरौँ न त, के थाहा यो फिल्ड मेरो लागि होइन कि जस्तो पनि आएको थियो। अहिले पनि आउँछ, तर फेरि आफूले गरेको मेहनत सम्झिँदाखेरि चाहिँ होइन, मैले यत्रो वर्ष त लगानी लगाइसकेँ होइन, इन्भेस्ट गरिसकेँ मेरो टाइम, मेरो पढाइ सबै कुरा यसमा भनेपछि चाहिँ केही न केही चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हुन्छ।
सिकिरहेछ। अह त्यसपछि तपाईँ अस्ट्रेलिया जानुभएको थियो होइन?
हजुर।
कस्तो भयो अस्ट्रेलियाको लाइफस्टाइल बसाइ चाहिँ?
त्यहाँ पनि गाह्रै थियो, तर कस्तो भने एक्लै बस्नु परेर चाहिँ गाह्रो भयो कि। अब फ्यामिली घरमा हुँदाखेरि पो सेफ प्रोटेक्टेड आफ्नो घरमा हुन्छ नि त। त्यहाँ गइसकेपछि ओके, सबै कुरा आफै गर्नुपर्छ, खाना पकाउनेदेखि लिएर भाँडा धुने अथवा जेसुकै होस् हुन्छ नि, आफ्नो रुम मिलाउनेदेखि लिएर बाहिर काम गर्नु पऱ्यो, बिल्स पे गर्नु पऱ्यो, सबै त्यो सबै कुराहरू चाहिँ गाह्रो थियो, तर रमाइलो पनि थियो एट the same time, किनभने आफैले गरिरहेको थियो नि त। अनि इन्करेज पनि हुने रहेछ क्या कति ठाउँहरूमा चाहिँ, इन्डिपेन्डेन्ट हुन सिकियो, धेरै कुराहरू सिकेँ भनौँ न यो 3 इयर्स म बाहिर बसेको उसले
इन्डिपेन्डेन्ट हुन सिकियो नि त। त्यस्तो धेरै एकदमै हुन्छ नि, एकदमै नै एक्लो फिल भएको त्यस्तो कुनै फेज थियो अस्ट्रेलियामा हुँदाखेरि?
त्यस्तो चाहिँ भएन, किनभने मामु पनि आइराख्सिन्थ्यो अनि मामुले पनि भिजिट गरिरहने भएको भएर मलाई चाहिँ खासै त्यस्तो होमसिक भन्ने, त्यस्तो गाह्रो भयो म नेपाल जान्छु भन्ने खालको त्यस्तो खालको कुराहरू चाहिँ भएन। तर कहिलेकाहीँ चाहिँ अब घर आउँदाखेरि, आफू थाकेर घर आउँदाखेरि घरमा कोही पनि छैन भन्दाखेरि चाहिँ कस्तो लोन्ली फिल चाहिँ हुन्छ।
लोन्ली फिल हुने भयो।
तर एगेन फेरि अब त्यो त पार्ट अफ लाइफै हो भनेर अनि ब्याक टु नर्मल भइहाल्छ।
ब्याक टु वर्क हुन या हुन नै पर्यो फेरि होइन, किनकि थाकिन्छ तर त्यो थकानलाई मेटाएर बिर्सेर अगाडि बढ्न त जरुरी नै छ होइन।
पऱ्यो त्यही त। हो, त्यो त छ डेफिनेटली।
त्यहाँ हुँदाखेरि हुन्छ नि, तपाईँ अस्ट्रेलियामा हुँदाखेरि जस्तो नेपालको फिल्म मेकिङको कुराहरू, म्युजिक भिडियो नै डे टु डे रिलिज भइरहँदाखेरि चाहिँ कतिको मिस हुन्थ्यो त्यो कामहरू?
त्यो चाहिँ मिस हुन्थ्यो, त्यो चाहिँ मिस हुन्थ्यो। सायद नेपालमा भएको भए मैले पनि अडिसनहरू दिन्थेँ होला अथवा मुभीहरू हुन्छ नि, प्रोजेक्टहरू आउँथ्यो होला, मान्छेहरूसँग नजिक हुन्थ्यो होला, चिनिन्थ्यो होला नयाँ नयाँ मान्छेहरू भन्ने कुराहरू चाहिँ हुन्थ्यो। तर धेरै कुराहरू सिकेँ, प्लस डिफ्रेन्ट फिल्डको मान्छेहरू पनि भेटेँ। एउटा लुज गर्दाखेरि अर्को विन त भइ नै हाल्छ डेफिनेटली।
या एउटा न एउटा वे त हुन्छ हुन्छ मान्छेको लागि सेटल हुनको लागि होइन।
सो हो हो हो
भगवान्ले केही न केही त्यो हुन्छ नि छुट्याएर पठाएकै हुन्छ भनेर भन्छ नि त।
हो, एउटा बाटो, एउटा ढोका बन्द भयो भने झ्याल खुल्ला हुन्छ भन्ने जस्तो।
या अर्को ढोका खुल्ला हुन्छ होइन, अभियसली त्यो चिज त हो, हामीले फिल गर्नुपर्छ र त्यही अनुसार फलो पनि गर्न सक्नुपर्ने हुन्छ।
अँ अँ अँ
ओके, त्यो तपाईँले हुन्छ नि प्रेम गीत बाहेक अन्य कुनै मुभीको लागि, कुनै प्रोजेक्टको लागि तपाईँले पहिला अडिसन दिनुभएको थियो कि थिएन? किनकि तपाईँको फर्स्ट म्युजिक भिडियोबाट नै तपाईँको क्युटनेस, तपाईँको हुन्छ नि सुन्दरताको एकदमै तारिफ भएको सुनिरहेको थिएँ कि मैले, र मैले पनि झट्ट एकदम धेरै नै हुन्छ नि वाउ भन्ने नै लागेको थियो।
दिएको छु। हजुर हजुर, हो,
स्टिल अहिले पनि याद आयो, तपाईँले त्यो के भन्छ आर्मीवाला प्रिन्ट भएको ड्रेस लाउनु भएको थियो होइन, अहिले याद आयो मलाई।
हजुर, हो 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 हो। त्यो भिडियो चाहिँ एकदमै राम्रो भयो, जस धेरैजनाले चिन्नुभयो।
अँ, टिनेजमै हुनुहुन्थ्यो तपाईँ, एकदम क्युट
एकदमै, म 17 थिएँ होला, 16 17 थिएँ त्यो बेलामा, एकदमै सानै थिएँ।
अनि एकदम स्विट एज।
अनि क्वेसन के थियो, सरी?
त्यसपछि तपाईँले कुनै मुभीको लागि, कुनै प्रोजेक्टको लागि अडिसन दिनुभएको थियो कि थिएन?
ए, मुभीको लागि, ओके। त्यसपछि चाहिँ कन्टिन्यू एकदमै धेरै अफरहरू आइरहेको थियो।
उहुँ।
अनि मलाई चाहिँ के भयो भने मैले त्यो बेलामा मलाई केही थाहा थिएन मुभीको, क्यामेरा एङ्गल, एक्टिङ केही पनि जिरो थियो नि त।
उम्, उम्।
अनि होइन, I have to stop, अहिले नै मैले स्टार्ट गरेँ भने त्यो म कुन बेलामा कहाँ गएर झर्नुपर्छ जस्तो फिल भयो कि, किनभने अहिले म रेडी नै छैन, प्रिपेयरै छैन, सानो एज थियो प्लस रेडी नै छैन जस्तो भएको थियो।
ब्यालेन्स गर्न सक्दिनँ कि? उम्, उम्,
अनि त्यसपछि म पढाइतिर लागेँ भन्नाले थिएटर जोइन गरेँ।
उहुँ। उम्, उम्, उम्।
त्यसपछि नै मैले जोइन गरिहालेको लगत्तै, किनभने धेरै अफर्सहरू आयो, हुन्छ म प्रिपेयर भएरै गर्छु भन्ने कुराले गर्दाखेरि अनि थिएटर जोइन भएँ।
उहुँ, उहुँ, उहुँ। उहुँ, उहुँ।
थिएटरतिरै जस ध्यान भयो एकछिनसम्मको लागि। त्यसपछि एभरेस्ट फिल्म्समा पनि मैले गरेको एक वर्ष कोर्स गरेँ एक्टिङकै।
ए।
अनि त्यसपछि चाहिँ ब्याचलर्स जोइन गरेँ एक्टिङको।
उम्, उम्, उम्।
अनि त्यो क्रममा मुभीहरूको पनि एक दुईवटा मुभी त मैले साइन गरेर पनि छोडेको छु कि, किनभने
किन?
कलेजमै पनि अफरहरू आउँथ्यो हामी कलेजमै हुँदाखेरि पनि।
उहुँ, उहुँ।
अनि कस्तो हुने भने एउटा मुभी साइन हुन्छ, एउटा स्क्रिप्ट हेऱ्यो, ल ठिकै छ जस्तो लाग्थ्यो होइन, अनि अब गर्नु कि नगर्नु भन्ने हिसाबले साइन गर्ने। अनि पछि गएर अब स्क्रिप्टहरू हेऱ्यो, पढ्यो, अब स्क्रिप्ट अनुसारको त केही पनि हुनेवालै छैन भन्ने खालको फिल भयो क्या मलाई चाहिँ।
उहुँ। जस्तो उम्।
अनि त्यसपछि चाहिँ मैले नाइ होस्, म गर्दिनँ, सरी, म रेडी छैन अहिले यो यस्तो स्क्रिप्टको लागि चाहिँ, हजुरहरूको राम्रो हुन्छ गर्नु, तर म चाहिँ अहिले लिङ्कअप हुन चाहिँ सक्दिनँ, मेबी पछि हुन्छु होला भनेर एक दुईवटा स्क्रिप्ट मैले फेरि फिर्ता पनि दिएको छु आफूले लिएर पनि।
उम्, उम्, उम्। उहुँ। ए! अहँ।
अनि एउटा स्क्रिप्टमा गर्न मन थियो, अब I don't know, मैले अडिसन पनि दिएको हो, सेलेक्ट पनि भएको हो, हामीले ल अगाडि बढ्ने कुरा पनि भएको थियो, कति दिन हामीले वर्कसप पनि गऱ्यौँ।
उहुँ। उहुँ।
त्यसपछि I think movie नै बनेन कि के भयो, I don't know, त्यसपछि कुरै भएन। त्यस्तै छ, त्यस्तै त्यस्तै भइरहेछ अहिले चाहिँ।
उम्, उम्, उम्।
कतिवटा मुभीहरू आफूलाई चित्त बुझ्दैन अनि टिम मन पर्दैन।
उहुँ।
मुभी भन्दा पनि मलाई स्क्रिप्ट भन्दा पनि स्क्रिप्ट राम्रो त हुनैपर्छ होइन, एउटा हुनै हो, स्ट्रङ हुनैपर्छ, स्टोरी स्ट्रङ हुनैपर्छ होइन।
या स्ट्रङ हुनैपर्छ। उहुँ। हो, हो।
अनि टिम, मलाई चाहिँ टिम राम्रो भयो भने मलाई अरू केही पनि चाहिँदैन कि, किनभने एउटा टिम राम्रो छ, सुन्ने खालको टिम छ, सबैजनालाई रेस्पेक्ट गर्ने खालको टिम छ भने त मैले मेरो पार्ट त राम्रो गर्न सकिहाल्छु नि त।
उम्। उहुँ।
त्यही टिम त हो नि, उहाँहरूसँगै काम गरेर त नजिक भएर त काम गर्ने हो, उहाँहरूसँगै वर्क गर्ने त हो नि, आफूलाई केही प्रब्लम छ भने।
एक्ज्याक्टली। उम्, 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 उम्। अहँ, अहँ। या।
त्यही भएर टिम चाहिँ एकदमै चाहिन्छ जस्तो लाग्छ। म जेसुकै होस्, अरू जस्तोसुकै स्क्रिप्ट होस्, बरु मिलेर गर्न सकिएला, तर टिम चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई।
उहुँ, उहुँ। या इभन अहिले त कतिपय प्रोजेक्टहरूले चाहिँ टिम वर्क पनि एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा देखाइरहेछ।
हो, देखाइरहेछ, हो नि, हो हो, स्क्रिप्ट पछि चाहिँ टिम वर्क नै हो,
स्क्रिप्ट पछि टिम वर्क होइन? र हरेक कामको लागि टिम वर्क त नेसेसरी कुरा नै हो होइन? टिम वर्क स्ट्रङ हुने बित्तिकै आउटपुट राम्रो हुन्छ भन्ने हुन्छ नि त होइन?
नेसेसरी नै छ जुन फिल्डमा पनि। हो, एक्ज्याक्टली, हो।
तर एउटा स्ट्रगल चाहिँ हुने रहेछ है, एउटा वेल नोन फ्यामिलीको हुन्छ नि, इभन इन्डस्ट्रीबाटै बिलङ गर्ने फ्यामिलीको वेल नोन मेम्बरको हुन्छ नि सन्तान हुँदाखेरि पनि एक लेभलको स्ट्रगल चाहिँ त्यो अर्कै खालकै नै हुने रहेछ।
हो। किनभने मामुको डिफ्रेन्ट हो अलिकति, फिल्ड चाहिँ फरक हो क्या।
फिल्ड भएर।
किनभने एक त साङ्गीतिक फिल्ड भयो, त्यसमाथि लोकदोहोरी प्याटर्न हो नि त मामुको। अनि मिडिया त हो, मिडिया चाहिँ जस्तो हजुरहरूको साथ मलाई मिडियाको सबैजनाले मलाई एकदमै माया गर्नुहुन्छ, एकदमै इन्करेज गरिरहनुहुन्छ कि गर्नु, मुभीहरू गर्नु यताउता, हामी वेट गरिरहन्छौँ यताउता भनेर एकदमै धेरै आउँछ।
तर मिडिया पर्सनालिटी त हो नि त।
मलाई एकदमै खुसी लाग्छ। त्यो कुरा चाहिँ मामुले गर्दाखेरि पनि हो जस्तो लाग्छ होइन।
हो।
तर म आउन खोजेको चाहिँ मुभी जस्तो मुभी फिल्डमा चाहिँ मामुको त्यस्तो अब वेल नोन भन्दैमा फेरि मामुको पनि बानी छैन कि ल मेरो छोरी हो गरिदिनु पर्यो यस्तो यस्तो भन्ने मामु पनि भन्छिनँ, किनभने मलाई नै त्यो मन पर्दैन, मलाई नै अप्ठ्यारो लाग्छ क्या, म नै नाइ
सोर्स फोर्स लगाउनु भनौँ न।
मलाई नै अप्ठ्यारो लाग्ने खालको मान्छे हो। त्यही भएर त्यस्तो गरेर स्ट्रगल भन्दा पनि जसको नर्मली जसरी स्ट्रगल गरिन्छ त्यस्तै नै स्ट्रगल मैले पनि त्यसरी नै गर्नुपर्छ। र कुनै पनि एउटा वेल नोन एक्टर अथवा कुनै फिगर, पब्लिक फिगरको चाइल्डले चाहिँ गर्नै, सेलिब्रिटी चिल्ड्रेन चाइल्डले गर्ने, स्टार किडले गर्नै पर्छ।
सेलिब्रेटीको स्टार किड भनौँ न, त्यसरी गर्नु।
स्टार किडै त अलि होइन, बट then या
रिलेटेड टु
जसले पनि गर्नै पर्छ जस्तो लाग्छ। स्ट्रगल भन्ने कुरा चाहिँ जुन फिल्डमा पनि जसरी पनि गर्नै पर्छ क्या स्ट्रगल चाहिँ, जहाँ पनि।
आफूले आफूलाई स्ट्रङ बनाउनुको लागि स्ट्रगल गर्नु चाहिँ सिक्नु पर्यो।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। कि त आफू पनि डिपेन्डेन्ट नै हुनु पर्यो एभ्री टाइम, जहिले पनि जे गर्दा पनि ओके मेरो फ्यामिलीले गरिदिन्छ भन्ने हुनु पऱ्यो। आफू डिपेन्डेन्ट हुनलाई चाहिँ स्ट्रगलको बाटो चुज गर्नै पर्छ, अप्सनै छैन, there is no option भन्नु।
त्यो लिङ्क नहुँदा नि अलिकति अप्ठ्यारो हुँदो रहेछ त्यसो भए, जस्तो हुन्छ नि विधा फरक हुँदाखेरि पनि, जस्तो तपाईँ बच्चैदेखि एकदम क्लोज भएको सर्कल भनेको चाहिँ लोकगीत सङ्गीतको भयो होइन, अनि तपाईँले फड्को मार्न खोज्नु भएको छ मुभीमा, बिग स्क्रिनमा होइन, त्यो चिजको पनि भनेपछि त त्यस्तो धेरै कनेक्सन नहुनाले पनि
हो हो हो, मुभीमा हो हो हो। छैन छैन, कनेक्सन केही पनि छैन। बट then कहिले मान्छेहरू त चिन्छिन्छ नि त, चिने तापनि मिडियाहरूले चिने तापनि अरू फिल्म सेक्टरकै डिरेक्टरहरू पनि मामुले चिनिसकेको छ धेरैजना।
या मिडियाले चिन्नुहुन्छ।
तर गाह्रो चाहिँ हुन्छ किनभने मामुको डिफ्रेन्टै फिल्ड हो योभन्दा, फिल्मभन्दा पनि। तर मामुले गर्दा गाह्रो भएको चाहिँ होइन नि त फेरि। म त्यो त म बेसबाट आएको भए झनै गाह्रो हुन्थ्यो, मैले चिन्दै चिन्दिनँ थिएँ।
एक लेभलको सजिलो चाहिँ भएको हो, मान्छेले अलरेडी चिन्छ नि त फेरि हुन त होइन।
त्यही त अलरेडी, त्यही त त्यो एउटा प्रिभिलेज छु म अलरेडी छु, तर अब त्यही प्रिभिलेजलाई मैले कसरी आफूले सक्दो ग्र्याब गर्न सक्छु भन्ने कुरा हो। सोर्स लगाएर होइन कि त्यही ट्यालेन्टले चाहिँ कसरी आफ्नो कामले चाहिँ प्रुभ गर्नु पर्यो।
ट्यालेन्टले, आफ्नो कामले चाहिँ प्रुभ गरेर।
यस्तो फिल हेर्ने दर्शकहरूलाई पनि यस्तो फिल नहोस् कि ओके मन्जुको छोरी भएर त गरिहाल्यो, त्यस्तो फिल नहोस्, त्यो चाहिँ अलिकति नराम्रै हुन्छ।
नेपोटिजम हो भन्ने फिल नहोस् होइन। नाइस, त्यो पनि राम्रो कुरा हो। तपाईँले आफूले आफूलाई स्ट्रङ प्रुफ गरेरै अगाडि जानुभयो भने तपाईँको करियरमा पनि त्यो इजी हुन्छ नि त पछि गएर होइन।
हो हो हो, त्यही त, मलाई नै सजिलो हुन्छ, म नै ग्रो हुन्छु नि त मान्छे।
एक्ज्याक्टली। प्रिभिलेजको कुरा आउँदाखेरि होइन, त्यो एउटा हुन्छ नि तपाईँलाई मिडियाले पहिले चिन्नुहुन्छ, मन्जु पौडेलको छोरी वा भन्ने हिसाबबाटै लिनुभयो स्टार्टिङदेखि, मलाई त्यस्तो लाग्छ होइन। त्यो एउटा प्रिभिलेज छँदैछ। अर्को कुरा सिङ्गल मदर सिङ्गल चाइल्ड होइन तपाईँ, त्यो चिजको अलिकति कुरा गर्न मन लाग्यो मलाई। जस्तो सिङ्गल मदरले चाहिँ मलाई हुन्छ नि ग्रो गर्नु भयो अरे, हुर्काउनु भयो अरे भन्ने कुराहरू चाहिँ कहिलेदेखि फिल हुन थालेको थियो, कुन एजदेखि मम चाहिँ सिङ्गल हुनुहुँदो रहेछ भन्ने?
मेरो मामु सिङ्गल चाइल्ड, म मामु सिङ्गल प्यारेन्ट हो भनेर चाहिँ मामुले मात्रै मलाई फिल गराएको होइन कि मेरो वरिपरिको जो जो मेरो फ्यामिलीको सर्कलमा हुनुहुन्छ नि सबैजना, म वुमेनको सर्कलमा छु कि मेरो मामुको साथीहरू पनि सिङ्गल मदरहरू धेरै हुनुहुन्छ। प्लस कस्तो भने एकदमै स्ट्रङ वुमेनहरूको बिचमा छु क्या म, उहाँहरूको छत्रछायामा बसिरहेको छु।
ओके।
अनि त्यो गर्दाखेरि चाहिँ मलाई कस्तो आजकल चाहिँ कस्तो लाग्छ भने यो सिङ्गल वुमेन भनेर एकदमै धेरै जोड गरिन्छ, हुन त गर्नुपर्ने सब्जेक्ट पनि हो, इस्यु पनि हो होइन, तर एकदमै ए सिङ्गल भयो भनेपछि चाहिँ विक हुन्छ, अनि त्यो विकनेस चाहिँ हुन हुँदैन भन्ने हिसाबले एकदमै धेरै बढी नै फोकस गरिन्छ क्या।
इस्यु।
अनि मलाई चाहिँ आजकल मलाई चाहिँ कस्तो लाग्छ भने मेरो वरिपरि धेरै भएर पनि होला, म चाहिँ एकदमै प्रिभिलेज त्यो कुरामा चाहिँ क्या, सिङ्गल वुमेन मलाई वुमेनले हुर्काउनु भएको छ भन्ने कुरामा चाहिँ मामुको मात्रै हात होइन, मेरो वरिपरि जो जो वुमेन, मेरो ठुलो मामु सानो मामु, हुन त उहाँहरू म्यारिडै होइसिन्छ, उहाँहरूको आफ्नो फ्यामिली छ, बट then वुमेनले गर्न सक्ने कुराहरू चाहिँ मैले आफ्नै नजिकैबाट हेर्न पाएको भएर चाहिँ मलाई त्यो कुरामा चाहिँ म एकदमै स्ट्रङ छु। म वुमेनको कुरामा, वुमेन इन्करेजमेन्ट, वुमेन पावरको कुरामा चाहिँ म एकदमै स्ट्रङ छु त्यो कुरामा चाहिँ, इम्पावरमेन्टको कुरामा, सबै कुरामा।
इम्पावरमेन्टको कुरामा चाहिँ होइन, त्यो एउटा हुन्छ नि सिङ्गल प्यारेन्ट्स भनेर त्यो एउटा राम्रो सर्कल वरिपरिको माहौल नै सिमिलर माहौल पाउनाले पनि त्यो एउटा पोजिटिभिटी त अलरेडी भयो होला होइन।
हो, छ छ छ।
तर कहिलेकाहीँ कसैबाट नराम्रो सुन्नु पर्थ्यो हुन्छ नि सिङ्गल मम भन्ने हिसाबबाट?
मैले चाहिँ सुनिनँ, मामुहरूले सुन्छ होला, धेरै मामुले सुन्छ होला।
तपाईँले अघि भन्नुभएको थियो नि जस्तो सिङ्गल मदर भनेर अथवा सिङ्गल वुमन भनेर अलिकति कमजोर फिल गराइन्छ भन्ने पोइन्ट थियो नि त, स्पेसली महिलाहरूलाई चाहिँ होइन,
गराइन्छ गराइन्छ, मामुलाई त धेरैजनाले गराउन ट्राई पनि गर्नुभयो, सक्नु चाहिँ भएन, सक्नु चाहिँ भएन।
तर सक्नु भएन होला।
तर मैले चाहिँ सुन्न परेको चाहिँ छैन लकिली। मलाई चाहिँ आएर कसैले पनि त्यो मामुले मलाई त्यतिसम्मको प्रोटेक्ट गरेर राखेको छ कि मैले सुन्नु नपरोस् भन्ने हिसाबले पनि होला।
सायद या एक्ज्याक्टली, उहाँको लागि त तपाईँ त संसारै हुनुभयो नि त होइन र? त्यो साँच्ची नै एउटा आमाको ममता भन्ने चिज त इभन तपाईँले पनि फिल गर्नुहुन्छ होला नि त कुनै कुनै मोमेन्टमा, कुनै लेभलमा हुन्छ नि, आफूले दुःख पाएर पनि कुनै चिजको कमी कमजोरी नहोस् भन्ने हिसाबबाटै हुर्काउँछ अरे कि।
हो, गर्छु गर्छु, हो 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 नि, हो नि। कस्तो अस्ति भर्खर पनि एउटा इन्सिडेन्ट भएको थियो कि, त्यस्तो ठुलो त होइन, तर मामु र म दुवैजना थाकेँ। ए, म ट्रेकिङबाट फर्केको थिएँ भर्खरै होइन, अनि आजै फर्केको, अब भोलिपल्ट, आजै फर्केको सुत्यौँ, भोलिपल्ट बिहान मामुलाई पिरियड भएर एकदमै गाह्रो भएछ क्या। अनि म बिहान उठ्दाखेरि अब ट्रेकिङ गरेर आएको मान्छे त पुरै थाकेको छ नि त।
थाहा आया।
अनि बिहान कति 10 बजीतिर होला म बाहिर ढोका खोलेँ, आफ्नो रुमको ढोका खोल्दाखेरि मामु बिचरा पिरियड भए पनि त्यो पेटमा सबै बाँधेर औषधि खाएर तातो राखेर अब खाना पकाउँदै होइसिन्थ्यो क्या। अब खुवाउनु त पऱ्यो नि त केही न केही त। अनि कस्तो माया लाग्यो।
एक्ज्याक्टली।
अनि त्यो जस्ट आफूलाई त्यस्तो आफू मात्रै भएको भए मामु सायद केही खाइसिन्थ्यो, औषधि खाइसिन्थ्यो, सुत्सिन्थ्यो, गाह्रो भएको छ रेस्ट गर्सिन्थ्यो। म पनि छु भनेपछि केही न केही अलिकति बलियो हुने खुवाउँ भन्ने जस्तो हिसाबले गर्छ कि त्यस्तो कुराहरू, त्यस्तो मोमेन्टहरू धेरै हुन्छ। अनि त्यस्तो कुराहरू चाहिँ एकदमै मनमा पनि छुन्छ क्या, अनि बस्छ त्यस्तो कुराहरू चाहिँ।
एकदम फ्रेन्डसिपवाला बोन्डिङ छ है तपाईँहरूको त अझै।
एकदमै एकदमै क्लोज छौँ हामी, सबै कुराहरू सेयर भन्दा पनि सबै कुराहरू खोलेर मैले चाहिँ भन्न सक्छु। अब मामुको आएर हुनु होइन, किनभने मामुले अब आफ्नो छोरी हो प्रोटेक्ट गर्नुपर्छ भन्ने हिसाबले पनि कति कुराहरू ढाक्सिन्छ होला अथवा भन्छिन्न होला, मलाई सुनाउन जरुरी छैन उसलाई भन्ने कुराले। तर मैले चाहिँ एउटा यस्तो स्पेस पाएको छु कि जहाँ चाहिँ ओपन अप भएर मैले जे पनि भन्न मिल्छ कि मैले चाहिँ म मेरो जस्तो सुकै अप्ठ्यारोको कुरा, रिलेसनसिपको त अभियसली सेयर भइहाल्छ।
रिलेसनसिपको कुराहरू पनि सेयर गर्नुहुन्छ? ल यहाँ दिदीले लास्ट टाइम भनेको जस्तो लाग्यो कि मलाई याद आयो।
रिलेसनसिपको कुरा त त्यो त कम, त्यो त एउटा मेजर फ्याक्टर लाइफको भयो। रिलेसनसिप, क्याजुअल डेट्सहरू भन्ने कुराहरू त हामीलाई एभ्रिडे गर्ने कुरा हो। त्यो कुराहरू त मामुलाई थाहा नभए त अब म कहाँ जान्छु भनेर जानु होइन।
या या ओके, भनेपछि जस्तो कोही साथीसँग क्याजुअल डेटै छ भने ल मामा म फलानालाई भेट्न जाँदैछु भन्ने नि सेयर हुने भयो।
अनि अँ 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 त्यस्तो चाहिँ हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
ओके, कस्तो रमाइलो, कति इजी हुन्छ नि होइन, मतलब केही चिजहरू पनि लुकाउनु पर्छ है भन्ने प्रेसर नै नभएको कि।
अँ, इजी एकदमै। मैले पनि पहिल्यैदेखि मलाई लुकाउन पनि मन लागेन, मैले पनि ओपनै भएर भनेको भएर पनि मामुलाई पनि सजिलो भयो के, ल उसले चाहिँ भन्छ मलाई चाहिँ जे भए पनि भन्छ, अनि म उसलाई छोड्न मिल्छ, फ्रिडम दिन मिल्छ भन्ने कुरा चाहिँ मामुलाई पनि भयो। किनभने गाह्रो परे पनि आएर भन्छु नि त फेरि। अब त्यही डेटै जाने कुरामा कुनै डेटमा गएर मलाई अप्ठ्यारो भयो भने त्यही डेटमै बसी बसी टेक्स्ट गर्ने पनि मै हो क्या फेरि। अब मामु मलाई गाह्रो भयो लिन आइस अथवा भएको पनि छ कतिचोटि Phone गर्छु, मलाई फोन गरेर जस केही काम पऱ्यो भनिदिन्छु, म यहाँबाट निस्किन्छु भन्ने जस्तो कुराहरू पनि भएको छ।
त्यस्तो भएको छ? Oh my God. Oh my God.
त्यस्तो कुराहरूमा पनि हेल्प जस त्यसरी इजी, त्यसरी एउटा स्पेस छ क्या मामुसँग चाहिँ मेरो
भनेको पहिले इन्फर्म गर्नुको फाइदा चाहिँ त्यो हो कि पछि प्रब्लम हुँदाखेरि नै भन्न पाइयो नि त होइन।
फाइदा चाहिँ त्यही हो। त्यही त हो नि।
ओके, रिलेसनसिपको एक्सपिरियन्स चाहिँ कस्तो छ त, मलाई जान्न मन लाग्यो।
रिलेसनसिपको अहिले चाहिँ हल्का कस्तो लाग्न थालेको छ भने रिलेसनसिप भनेको चाहिने कुरा हो, बट then नभए पनि it should not affect मलाई चाहिँ भन्ने खालको छ कि रिलेसनसिप एउटा ठाउँमा छ ठिक छ, तर नभए यदि त्यो रिलेसनसिप छैन भोलि गएर यदि हुँदैन भने पनि it's okay भन्ने खालको अट्याच हुन चाहिँ एकदमै ख्याल गरेर मात्रै अट्याच हुनुपर्ने रहेछ कि अट्याचमेन्ट भन्ने कुरा चाहिँ।
हो हो।
अनि डिट्याचमेन्ट धेरै मान्छेहरूलाई थाहा हुँदैन डिट्याचमेन्ट भन्ने कुरा होइन। हामीले डिट्याचमेन्टै सिकेको छैन क्या। अब ब्रेकअप भयो भने कस्तो आत्तिन्छ, कस्तो गाह्रो हुन्छ नि होइन।
एक्ज्याक्टली।
तर त्यो कुरालाई इजिली पनि लिन सकिने रहेछ कि आखिर भोलि एक वर्षपछि गएर त त्यही कुरा सोचेर हामी ए म त यस्तो पनि गरेको थिएँ, कस्तो मूर्ख होला भन्ने हुन्छ नि त, होइन?
कस्तो मूर्ख थियो भन्ने। या हो, इफेक्टै गर्न छोड्छ।
त्यो कुराहरू त हामी पहिले त्यही त, इफेक्टै गर्न छोड्छ नि त्यो कुराले त। तर त्यो कुरालाई हामी पहिल्यै प्रिपेयर भयो भने त हामीलाई त्यत्रो एक वर्ष मुभ अन हुन नै गाह्रो हुँदैन थियो नि त।
लाग्दैन थियो।
त्यही भएर डिट्याचमेन्ट चाहिँ एकदमै जरुरी छ, जोसँग पनि, साथीहरूसँग पनि, रिलेसनसिपमा पनि, जस्तो सुकै कुरामा पनि डिट्याचमेन्ट भन्ने कुरा भयो भने चाहिँ सजिलो हुन्छ। रिलेसनसिपको पनि त्यही हो।
एक्ज्याक्टली, त्यो पार्टमा पनि सोच्नु जरुरी छ, साँच्ची नै हो है।
हो।
तर हामी चाहिँ ए कस्तो अट्याचमेन्ट भयो हुन्छ नि, कस्तो डेप्थमा थियो, ब्रेक भयो, अब कसरी मुभ अन हुने, डिप्रेसन भयो, एन्जाइटी भयो होइन, प्यानिक अट्याक भयो, के के सुन्नुपर्ने हुन्छ नि त।
त्यही त, त्यही कति गाह्रो हुन्छ। हो नि, हो नि, हो नि। अहिले त धेरै यो मेन्टल इस्युजहरूको मेन रुटै रिलेसनसिप भएको छ कि।
एक्ज्याक्टली हो।
अनि त्यो रिलेसनसिपलाई नै एकदमै धेरै प्रायोरिटाइज गर्नु आफ्नो ठाउँमा ठिक छ, तर आफूलाई पनि हेर्नुपर्ने रहेछ क्या। सेल्फ लभ भन्ने कुरा पनि एकदमै जरुरी छ।
सेल्फ केयर त आफूले आफूलाई कतिको माया गर्न जानेको मान्छे हो तपाईँ?
म चाहिँ अलिकति आफूलाई भन्दा पनि आफ्नो वरिपरिको मान्छेलाई अझै बढी माया गर्ने खालको मान्छे हो, तर रङ हो त्यो कुरा चाहिँ। आफूलाई सबैभन्दा पहिला you have to prioritize yourself, जति नै जे भए पनि। म चाहिँ अलिकति ट्राई गर्दैछु, प्र्याक्टिस गर्दैछु सेल्फ लभ।
त्यो त एकदम नेसेसरी कुरा हो नि त होइन।
हजुर, हो,
फर्स्टमा आफू भयो भने पो सेकेन्ड पर्सनलाई माया दिन, माया बाँड्न सकिन्छ भन्ने कुरा छ नि त होइन।
त्यही त, त्यही त, हो नि, हो नि, हो नि, हो।
रिलेसनसिपमा हुँदाखेरि त्यो भनेपछि अट्याच हुने बानी नेचर नै हो कि तपाईँको?
अट्याच्ड हुने भन्दा नेचर भन्दा पनि अट्याच हुन्थेँ म पहिला, अहिले पनि छु, तर मलाई त्यस्तो अट्याच हुन भयो भन्दैमा रिलेसनसिपमा हुँदाखेरिसम्म चाहिँ म अट्याच हुन्छु। एक हप्ता जस्तो लाग्छ होला मलाई पनि डिट्याच हुनलाई, तर एउटा त्यो होइन भन्नाले त्यो डिट्याच भन्ने बित्तिकै फेरि मुभ अन भएर अर्को रिलेसनसिपमा बसिहाल्ने भन्ने कुरा होइन कि, बट then त्यो मान्छेसँग चाहिँ okay, we have no future, हामीले जे गर्यो ठिक गर्यो, okay, it's fine, we can move on भन्ने खालको चाहिँ एक हप्ता जस्तो चाहिँ लाग्छ मलाई एटलिस्ट अहिलेलाई चाहिँ एक्सेप्ट गर्न that this is not gonna work भन्ने कुरा चाहिँ।
How fast? भने एक्सेप्ट गर्नलाई।
तर त्यही हो, डिट्याचमेन्ट चाहिँ सिक्नै पर्छ, मैले पनि सिकिरहेको छु त्यो कुराहरू चाहिँ। त्यसैले गर्दाखेरि होला मलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
ओके, अब हामी यति ओपनली कुरा गरिसकेपछि मलाई फर्स्ट लभ, फर्स्ट एट्र्याक्सनको कुरा जान्न मन लाग्यो, कस्तो थियो? किनकि त्यो टिनेजमा अथवा त्यस पछाडि एकदम हुन्छ नि त, त्यो यति स्पेसल लाग्छ नि, लाइफ, फ्यामिली, आफ्नो मान्छे हुन्छ नि, आफन्त, परिवार, एभ्रिथिङ बिर्सिने खालको हुन्छ नि त होइन।
हो हो।
तपाईँको चाहिँ कस्तो रह्यो experience?
First love, first relationship, अब रिलेसनसिप त के भन्नु, त्यही अट्र्याक्सन स्कुलमै हुँदाखेरि थियो।
अट्र्याक्सनको कुरा।
मेरो एकजना हुनुहुन्थ्यो, अहिले पनि राम्रैसँग कुरा हुन्छ, बोयफ्रेन्ड जस्तो एकजना रिलेसनसिपमा थिएँ। अनि त्यस्तै अब रिलेसनसिपमा भइसकेपछि त्यो बेलामा त ए ओ my God, सबै कुरा यही हो, सबै कुरा मेरो त I'm gonna spend my life भन्ने खालको उयोसँग जस्तो हुन्थ्यो।
होल लाइफ।
बट then भएन, त्यस्तो नहुने रहेछ। त्यही हो जस।
लाइफमा धेरै मान्छेहरू ठोकिन्छ नि होइन, कसैसँग मन मिल्दैन, कसैसँग के मिल्दैन, के मिल्दैन, सिचुएसन मिल्दैन, के मिल्दैन।
हो, धेरै ठोकिन्छ, धेरै ठोकिन्छ। हो, कसैसँग सोच्ने ऊ नै मिल्दैन, सोचाइ नै मिल्दैन।
एक्ज्याक्टली, हामीले त त्यो बेलामा त हुन्छ नि इमेजिनै गरेको हुँदैन नि लाइफमा, हुन्छ नि ब्याक टु ब्याक मान्छेहरू ठोकिँदै जान्छ भन्ने कुरा त होइन।
त्यही त, त्यही त, त्यही त। तर अहिले पनि के कुनै रिलेसनसिपमा बस्यो भने भोलि पनि अर्को मान्छे आउन सक्छ, you never know भन्ने नै सोच आउँदैन क्या। कस्तो एउटा मान्छेसँग रिलेसनसिपमा बसिसकेपछि चाहिँ okay, this is the end भन्ने नै हुने रहेछ कि।
या
खै किन हो त्यो चाहिँ, त्यो नराम्रो नै हो जस्तो लाग्छ, किनभने सोच्नु त पऱ्यो नि त, यदि भोलि गएर केही भइहाल्यो भने त अरू लाइफ पनि त छ नि त भन्ने खालको चाहिँ हुनुपर्छ।
लाइफ त बाँच्नै बाँकी छ।
त्यही त छ नि, कति छ कति छ नि लाइफ त।
कुनै टाइम हुन्छ नि अहिलेको जेनेरेसनमा त अझ धेरै चिटिङको कुरा पनि आइरहन्छ, तपाईँले चिटिङ फेस गर्नुभएको छ पार्टनरबाट?
मैले चाहिँ गरेको छैन, लकिली गरेको छैन। अब I don't know, मैले थाहा नपाएको हुनसक्छु है। अब एकदमै राम्रो खत्रै चिटर हो भने चाहिँ अब I don't know, तर मैले आफैले त्यसरी भेटेर अथवा पक्रेर त्यस्तो खालको चाहिँ भएको छैन। मैले पनि चिट गरेको छैन, मलाई पनि कसैले त्यसरी चिट गर्नुभएको छैन।
या रिलेसनसिपमा अर्को कुरा लोयल हुन पनि त जरुरी हुन्छ नि।
लोयल एकदमै जरुरी छ। चिटिङ भन्ने कुरा चाहिँ एकदमै रिलेसनसिपको लागि, कुनै पनि कुराको लागि चिटिङ चाहिँ एकदमै नो नो नै हो, नराम्रो नै हो।
टिनेजमा हुन्छ नि नेचर वाइज चाहिँ ठ्याक्कै कस्तो हुनुहुन्थ्यो? अब अहिले त टिनेज पार गरिसक्नु भएको छ तपाईँले होइन। टिन एजको नेचर जस्तो इभन तपाईँलाई कलाकारितामा इन्ट्रेस्ट थियो, अलिकति हिरोइनवाला स्टाइल पनि आउँथ्यो होला होइन, त्यो बाहेक हुन्छ नि अट्र्याक्सन, इन्फ्याचुएसनको कुराहरूमा चाहिँ जस्तो कोही टिचर अथवा कोही फ्रेन्डमै त्यस्तो धेरै डिप क्रस भएको थियो?
हजुर हजुर, क्रसहरू खालको क्रसहरू हुन्थ्यो, तर कस्तो भने देख्दाखेरि ओ my God कस्तो राम्रो भन्ने साथीहरूसँग होइन, एन्ड then अब एक दिन भोलिसम्म ए त्यो केटा यस्तो थियो है भनेर दिमागमा हुन्थ्यो होला, तर त्यस्तो डिप क्रस भनेर त्यस्तो चाहिँ कहिले पनि भएन। क्रस भएकोसँग रिलेसनसिप भन्नाले अब डेट गएँ अथवा केही भयो,
त्यही अघि भन्नुभयो तपाईँले फर्स्ट लभ? या
उहाँसँग पनि हो, उहाँसँग त्यस्तो क्रसै त होइन, बट then त्यस्तो चाहिँ भयो।
A okay,
अनि
क्रससँगै डेट जानुभएको छ त्यसो भए।
लकिली चाहिँ कस्तो छ भने कोही मान्छे त्यस्तो क्रसै छ भने म चाहिँ कस्तो खालको मान्छे छु भने म ओपन अप भइदिन्छु क्या। म चाहिँ कुरा आफैले बरु कुरा गर्छु, मलाई फर्स्ट मुभ लिन चाहिँ गाह्रो लाग्दैन। म केटी भएर प्रपोज भन्दा पनि फर्स्ट मुभ अब के छ कसो छ बोल्नु त पऱ्यो एटलिस्ट, अथवा कफी खान जाऊँ अथवा केही हुन्छ नि, एउटा केही न केही भेटौँ भन्ने जस्तो कुराहरू त फर्स्ट मुभ गर्दा केही रङ हुन्छ जस्तो पनि लाग्दैन।
प्रपोज गर्न? ए ओके ओके, भेटौँ।
मलाई चाहिँ त्यस्तो लाग्दैन, म चाहिँ गर्छु, मलाई चाहिँ it's okay जस्तो लाग्छ आफूले फर्स्ट मुभ गर्दा, किन किन केटाले मात्रै गर्नु जस्तो हुन्छ क्या।
या तर हाम्रो सोसाइटीमा त फेरि त्यो चिजहरू हुन्छ नि, केटाले मात्रै गर्नुपर्छ, इभन प्रपोज, पहिला बोल्ने कुरा, भेटौँ भन्ने कुरा होइन, एभ्रिथिङ हुन्छ नि, हरेक टाइपको अप्रोच।
त्यस्तो छैन। त्यही त, त्यही जतिसुकै मन परोस् एकजना मान्छे है, त्यो मर्रे बोल्दैन क्या केटीहरू, त्यो कुरै गर्दा उसैले गरेर त्यो केटा बिचरालाई थाहा पनि छैन क्या उसले मन पराउँछ अथवा उसले उसको बारेमा सोचेको पनि छ भनेर उसलाई थाहा पनि छैन क्या।
एक्ज्याक्टली, उसैले बोला मन पराउँछ,
अनि पुरै दिमागमा चाहिँ उसले मलाई टेक्स्ट गर्छ, उसले नै मलाई फोन गर्छ, उसले नै मलाई बोलाउँछ, अनि मात्रै म गरोस् भन्ने खालको एक्सपेक्टेड त्यो हुने जरुर त्यो छँदै छैन, त्यो हुँदै हुँदैन क्या।
गरोस्।
अनि त्यहीँबाट निस्किन्छ कि इन्सिक्युरिटीहरू, त्यहीँबाट निस्किन्छ तैँले त मलाई गरिनस् भन्ने कुराहरू त्यस्तो हुन्छ क्या। बरु आफूलाई जे फिल लाग्छ त्यही त होइन, त्यही त,
र त्यही चिजले पनि त कति मन परेका रिलेसनहरू बनेनन् पनि होला नि त होइन। जब केटा मान्छेले मन परायो भने त अप्रोच गरिहाल्छ, रिजेक्ट होस् कि जेसुकै होस् होइन।
त्यही त्यही त है, त्यही त केटाहरूमा चाहिँ त्यतिको दम चाहिँ हुन्छ गरिस त्यो पनि हो।
प्रिभिलेज पाएको छ नि त फेरि उनीहरूले होइन, सामाजिक हिसाबमा नै तिमीहरूले चाहिँ गर्ने हो भन्ने खालको।
सामाजिक हिसाबमा गर्दा केही हुँदैन, उनीहरूले चाहिँ गर्दा चाहिँ केही हुँदैन भन्ने चाहिँ छ नि त, केटाहरूले गर्दा केही हुँदैन भन्ने। तर केटीहरूले गर्यो भने चाहिँ ओ my God केटीले पो प्रपोज गरेको भनेर कसरी जज गरिदिन्छ।
केटीलाई नै जज गरिन्छ, त्यो सुनिन्छ।
हो त्यो चाहिँ हो। म स्कुल लाइफमा हुँदाखेरि पनि अथवा कलेज लाइफमा हुँदाखेरि पनि जसरी पनि आफ्नै साथी सर्कल पनि त्यस्तै थियो कि अब कति साथीहरू हुन त धेरै साथीहरूसँग म राम्रै थिएँ, राम्रो नै थियो, तर कति साथीहरूले टाढा बसेर जज गर्नुहुन्थ्यो कि यस्तो कस्तो केटी भएर पनि कस्तो ओपन भएको, कस्तो त्यो केटाहरूको अगाडि कस्तो नलजाएको भने किन लजाउनु, लजाउने कुरै छैन नि त। लजाउने भनेको त त्यो त अर्कै कुरा हो क्या, केटा अगाडि छ भन्ने बित्तिकै लजाउनै पर्ने,
एक्ज्याक्टली, अनकम्फर्टेबल फिल गर्नै पर्छ भन्ने पनि छैन।
त्यही गर्नै पर्ने के अब त्यस्तो।
कुनै टाइम रिलेसनसिप अथवा कोही केटा साथीसँग गफ गरेको भेटेको कुरा हुन्छ नि, अननोनले मम्मीले थाहा पाएर गाली खाएको छ कि छैन लाइफमा?
पहिला पहिला त्यसरी गाली भन्दा पनि पहिले सानोमै हुँदा स्कुलमै हुँदाखेरि, सानो स्कुल हो कि college I don't remember, just plus टूमा हो कि जस्तो लाग्छ, फोनमा टेक्स्ट गर्दाखेरि चाहिँ भेटाइसकेको छ है। मामुले पनि हेर्छु भनेर चाहिँ होइन, केही टेक्स्ट आयो अनि त्यसपछि हेरिसकेको थियो। त्यति बेला चाहिँ हल्का गाली चाहिँ खाएको थिएँ, तर मामु पनि यस्तो कुरामा चाहिँ ओपनै हेर्सिन्छ। फेरि रिलेसनसिपको कुरामा चाहिँ एज हो, टाइम हो, हुन्छ उसलाई रिलेसनसिपमा मान्छेहरू भेटिन्छ, बस्छ, कुरा हुन्छ, ठिक छ, it's okay, तर धेरै चाहिँ नगर, आफू आफ्नो लिमिटभन्दा बाहिर चाहिँ नजाऊ, आफ्नो के हो एथिक्स चाहिँ थाहा पाऊ, त्यसमै बस भन्छिन्छ।
कुरा हुन्छ।
अनि त्यही गर्छु मैले, अनि विश्वास पनि छ मामुलाई त्यो गर्छु भनेर।
एक्ज्याक्टली। या एकअर्कालाई ट्रस्ट गऱ्यो भने हरेक रिलेसन राम्रो हुन्छ भनेको छ। तपाईँहरूको चाहिँ आमा छोरीको रिलेसन चाहिँ होइन, फ्री पनि छोडिदिनु पऱ्यो, कतिसम्म जाने भन्ने कुरा थाहा पाउनु पऱ्यो, त्यसलाई फ्री छोडिदिनु पऱ्यो, बन्देज चाहिँ हुनु भएन।
हो, ट्रस्ट हो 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 हो। गाइड गरिदिने हो के एउटा
कतिको स्ट्रिक्ट पहिल्यैदेखि त्यस्तो स्ट्रिक्ट नै फिल भएन जस्तो लाग्यो मलाई होइन, प्यारेन्टिङ?
होइन, स्ट्रिक्ट त मामु एकदमै स्ट्रिक्ट हो फेरि, प्यारेन्टिङमा चाहिँ एकदमै स्ट्रिक्ट हो। तर स्ट्रिक्ट भए पनि कस्तो भयो भने फ्रिडम पाएको भएको भएर स्ट्रिक्टनेस पनि त्यसैमा म हुर्किएँ क्या।
इन्जोय गर्नुभयो।
त्यसैमा मलाई ठिक लाग्थ्यो कि मामु स्ट्रिक्ट भएकै ठिक के, किनभने मलाई स्ट्रिक्ट भएर मैले कुनै काम गर्दिनँ भने त्यो त राम्रो भयो नि त। त्यही भएर मलाई त मामु स्ट्रिक्ट भएर नै, तर किनभने मैले फ्रिडम पनि पाएको छु क्या, मलाई त्यो स्ट्रिक्ट भएर नो भनेर केही पनि नगर भन्ने होइन क्या।
माया।
स्ट्रिक्ट भनेको आफ्नो एथिक्समा बस, मैले भनेको कुराहरूलाई चाहिँ यो यस्तो यस्तो कुरा रङ कुराहरूलाई चाहिँ आफै जज गरेर त्यसमै तिमी स्टिक भएर बस भनिदिएपछि त त्यो कुरामा स्ट्रिक्ट भइसक्यो हो नि त मामु।
आफै करेक्सन गर भन्ने पनि हुने।
मलाई बाहिर जान नदिने, साथीभाइहरूसँग भेट्न नदिने गरेको त होइन नि त। फ्रिडम छ, बट then strictness पनि छ। डर भन्ने कुरा हुन्छ नि एउटा पेरेन्टिङको, लिमिटेसन चाहिँ छ।
लिमिटेसनको कुरा चाहिँ छ। कहिले पनि हुन्छ नि फ्यामिलीमा जस्तो मामुसँग मात्रै हुर्किँदाखेरि होइन, त्यो एउटा फादर फिगर कमी महसुस भयो कि भएन कहिले पनि?
कहिले काहीँ हुन्थ्यो, तर कस्तो बेलामा भने अब कसैको त्यसरी देखेको छु, कसैको त्यसरी कहिलेकाहीँ ट्रिगर हुने रहेछ क्या। कहिलेकाहीँ कसैको साथीभाइहरूकै अथवा कसैको पेरेन्ट्स देख्दाखेरि त्यस्तो राम्रो फिगर, फेरि त्यस्तो जो पनि पेरेन्ट्स देख्दा त होइन, बट then कसैले कोही कोही फादरहरू एकदमै हुन्छ नि आफ्नो छोराछोरीलाई गरेको केयरिङ अनि त्यो सबै, किनभने आमा र बाउ भन्ने कुरामा फरक पर्ने नै रहेछ आमा र बुवामा होइन, डिफ्रेन्टै हो।
या केयर गर्ने डिफ्रेन्ट हो, एक्ज्याक्टली। त्यो मायाको टेस्ट नै बेग्लै हुन्छ नि त होइन, रिलेसन नै।
हो, त्यही त, त्यही त, त्यही त, रिलेसन नै डिफ्रेन्ट हुन्छ नि त।
हो हो।
अनि त्यो कारणले कहिलेकाहीँ ट्रिगर चाहिँ हुन्थ्यो, तर त्यसरी कमी भनेर ला मेरो त फादर फिगरै छैन अब त्यो भनेर एकदमै गाह्रो चाहिँ भएन त्यस्तो चाहिँ।
प्रश्न कहिले गर्नुभयो किन मम्मीलाई? अननोनली बच्चै हुँदाखेरिको कुरा, अब अहिले त तपाईँ एकदमै धेरै मच्योर्ड भइसक्नुभयो होइन?
त्यस्तो प्रश्न त त्यस्तो भएन मेरो र मामुको चाहिँ पहिल्यैदेखि नै। अब म चाहिँ मामुलाई जे भए पनि सपोर्ट गर्ने क्या, मामुको जस्तो भयो मामुको।
मतलब मेरो प्यारेन्ट्सहरू चाहिँ सँगै किन छैन भन्ने खालको प्रश्न कहिले गर्नुभयो?
नाइ नाइ नाइ, त्यस्तो किनभने मैले देखेरै किन थाहा छ क्या मलाई किन छैन भनेर।
फिल गरिसकेको थियो।
उहाँहरूको डिभोर्स, मेरो पेरेन्ट जस मेरो आफ्नो बायोलोजिकल फादर र मामु उहाँहरू डिभोर्स हुँदाखेरि नै म बुझ्ने थिएँ भन्न खोजेको। मैले त्यो अहिलेसम्म मलाई याद छ भनेपछि त म बुझ्ने नै थिएँ।
या हो रहेछ।
अनि कस्तो भयो भने मैले मामुकै नै सपोर्ट, मलाई थाहा थियो कि मामु is not रङ भन्ने कुरा चाहिँ।
सी is hard working त्यही बेलामा पनि।
She is working, she is a working woman, मामु कुनै पनि कुरामा रङ होइन भन्ने चाहिँ मलाई थियो। अनि त्यो भएको भएर चाहिँ मामुमा मैले ट्रस्ट गरेर म ब्लाइन्डली नै मैले मामुलाई नो म्याटर what, जेसुकै होस्, हजुरको डिभोर्सै भए पनि होस्, हजुरको नभए पनि I am always gonna be with you भन्ने चाहिँ थियो मैले मामुसँग चाहिँ। अनि त्यही भएर नै मलाई त्यो डिभोर्सको बेलामा पनि त्यस्तो गाह्रो पनि भएन, किनभने देखिरहेको थियो, I knew त्यो कुरा कुनै न कुनै दिन हुन्छ हुन्छ।
या के भएर भइरहेछ एभ्रिथिङ होइन?
त्यही त, त्यो कुनै न कुनै दिन छुट्यो, बरु डिभोर्स भएको ठिक, किन एटलिस्ट पिस त भयो सबैजनालाई, उहाँलाई पनि भयो, मामुलाई पनि भयो, मलाई पनि पिस भयो कि सबैजनालाई एउटा ओके अब यो रिलेसनसिप चाहिँ वर्क नगरेपछि नगरौँ भन्ने खालको नै भयो।
एक्ज्याक्टली।
त्यही भएर इजी छ त्यस्तो कुराहरू चाहिँ।
जे हुन्छ राम्रोको लागि हुन्छ भनेर अघि बढ्नुपर्छ होइन?
हो।
र अर्को एउटा पोइन्ट होइन, जुन चाहिँ अझ धेरै प्रश्न उठ्ने भनेको तपाईँले त मामुकै थर लेख्नु भएको छ कि स्नेहा पौडेल नै भनेर तपाईँ परिचित भइसक्नु भएको छ नि त होइन?
पौडेल, हजुर हजुर हजुर।
यो इस्यु पनि एकदम बन्ने हो नि त हाम्रो सोसाइटीमा त होइन? त्यो कुरामा चाहिँ कहिले प्रश्न आयो मामुको थर किन लेखेको भन्ने खालको? अभियसली आयो होला।
मामुको थर पौडेल होइन नि खासमा, मामुको पनि गेवाली हो आफ्नो।
ए हो र?
हो, मामुको आफ्नो थर चाहिँ गेवाली हो, बट then आफ्नो बिहे गरेपछि चाहिँ पौडेल भएको हो। मेरो फादरको चाहिँ पौडेल हो कास्ट।
ओके, त्यसो भए त म रङ रहेछु त यहाँ त होइन?
हो हजुर, रङ हुनु हो।
दुवैजनाले भनेपछि ए ओके ओके, म त मन्जु दिदी नै पौडेल भएर चाहिँ अनि
मामुलाई यसरी कसैले क्वेसन गरेको थिएन होला, त्यही भएर कहिले आएदा पनि आएन मामुको पनि।
या त्यस्तो धेरै दिदीले फेरि हुन्छ नि कतिपय पर्सनल कुराहरूमा चाहिँ इन्जोय पनि गर्नुहुन्न फेरि।
हो, मामुलाई त्यस्तो मन पनि पर्दैन। अनि किनभने मामुको पनि पहिल्यैदेखि त्यो सानैदेखि स्ट्रगल गरिसक्यो नि त मामुले पनि।
या
अनि पहिल्यैदेखि मन्जु पौडेल मन्जु पौडेल मन्जु पौडेल भयो। अनि पहिल्यैदेखि मिडियामै हो, मामु भिजे नै होइसिन्थ्यो नि, सरी आरजे नै होइसिन्थ्यो पहिला सानै।
बिहेपछि नै स्ट्रगल गर्नुभएको रहेछ नि त कति कुराहरू त होइन? या ओहो।
जस म बिहे भइसकेपछि स्टार्ट चाहिँ मामुले आरजेबाट गरिसकेको, त्यति बेलैदेखि अब मन्जु पौडेल मन्जु पौडेल भएको भएर चाहिँ अहिलेसम्म आउँदाखेरि किन चेन्ज गर्नु, ठिकै छ।
या आइडेन्टिटी नै त्यही बन्यो नि त फेरि होइन?
त्यही त।
फेरि अर्को अर्को लेख्दाखेरि फेरि अर्को स्ट्रगल हुन्छ मान्छेलाई चिनाउनु पनि।
हो हो,
ओके, म त त्यो पो सोचिरहेको थिएँ, जेमा पनि कन्फ्युजन क्लियर भयो नि त होइन?
होइन, हो, त्यही त, त्यही त, हो नि, हो नि,
यस्तै म जस्तै कति अडियन्सलाई पनि त हुनसक्थ्यो नि त। म त अहिलेसम्म हुन्छ नि मामुकै कास्ट लेखिरहनु भएको रहेछ स्नेहाले जस्तो फिल चाहिँ भइरहेको थियो कि कहिले के हुन्छ नि, जस्तो मामुलाई पनि कम्पनी चाहिन्छ अथवा कोही साथी चाहिन्छ भन्ने खालको फिल हुन्छ कि हुँदैन?
मामुको थरै होइन, हजुर होइन।
हुन्छ नि टाइम अझै बाँकी छ, लाइफ अझै बाँकी छ, एउटा बच्चाको हिसाबमा छोरीको हिसाबमा चाहिँ त्यो कमी चाहिँ पुरा भइदियो हुन्थ्यो भन्ने विस छ?
छ। विस भन्दा पनि मामुलाई एउटा राम्रो पार्टनर भयो हुन्थ्यो जस्तो चाहिँ हुन्छ। बट then राम्रो पार्टनर हुनैपर्छ भन्ने होइन कि मामु if she is happy with somebody भने it's okay भन्ने जस्तो हुन्छ। अनि मलाई इच्छा भनेको त्यस्तो केही छैन, मामु एक्लै भइसिन्छ, एक्लै खुसी भइसिन्छ भने पनि ओके नै छु। यदि कोही पार्टनर आउँछ भने चाहिँ झन् खुसी हो म त।
या, किनकि जति भने पनि साथी हुँदाखेरिको माहौल बेग्लै चाहिँ बेग्लै नै हुन्छ होइन?
बेग्लै हुन्छ हो।
त्यहाँ जतिसुकै टकराव होस्, झगडा होस्, फाइट होस्, तर त्यो अर्कै हुन्छ क्या त्यसको मिठास।
हो, किनभने at the end of the day म पनि हुँदिनँ मामुसँग होइन।
या, त्यो चिजले कतिको पिरोल्छ साँच्ची? मतलब म गएँ भने त एक्लै हुनुहुन्छ होला भन्ने खालको पनि लाग्ने रहेछ कि कतिजनालाई होइन?
त्यस्तो सुरु सुरुमा हुन्थ्यो। म अस्ट्रेलिया जाँदाखेरि पनि कस्तो अब ला एक्लै भइसिन्छ होला, एक्लै हुनुपर्छ नि त घरमा, लिटरली एक्लै नै बस्नुपर्छ अनि गाह्रो हुन्छ होला जस्तो चाहिँ हुन्थ्यो।
हो,
तर अहिले चाहिँ बानी भइसक्यो, आफू पनि एक्लै बस्नु पऱ्यो नि त, अनि बानी पनि भइसक्यो, त्यस्तो केही फिल हुँदैन।
आफू पनि एक्लै बस्नु परेपछि होला। या।
फेरि अहिले आजकल कस्तो सजिलो छ, भिडियो कल, फोन कल, यताउता सबै कुरा जहाँ भए पनि मामु जस्तो ठाउँमा भए पनि कुरा गर्न मिलि नै हाल्छ। आउनै पऱ्यो भने पनि एउटा फ्लाइट हो, आउन मिलिहाल्छ। त्यही हो, एउटा अलिकति मेहनत चाहिँ गर्नुपर्छ आफूलाई, अलिकति स्ट्रङ मेन्टली पनि राख्नु चाहिँ पर्छ, नत्र त सबै कुरा ठिक छ।
ओके, जस्तो धेरै चिजहरू तपाईँले सानै एजदेखि देख्नुभएको छ, अप्स एन्ड डाउन्स रिलेसनसिपको होइन, म्यारेजको होइन, म्यारेजले हेर्ने तपाईँको पर्सपेक्टिभ चाहिँ कस्तो बनाएको छ हुन्छ नि, आफ्नो बारेमा सोच्दाखेरि पनि र त्यो रिलेसनलाई लिएर हेर्दाखेरि पनि, ओभरअल एक्सपिरियन्स र देखाइ भोगाइ एभ्रिथिङको हिसाबमा चाहिँ म्यारेजलाई लिएर तपाईँको त्यो थट चाहिँ कस्तो छ?
I think marriage भनेको चाहिँ एकदमै सपोर्ट हुने कुरा हो क्या मान्छेलाई आफ्नो लाइफमा। त्यही भएर म्यारिज भन्ने कुरा चाहिँ मलाई एकदमै राम्रो, जस्ट मेरो एम पनि मैले त्यसरी उ गर्न खोजेको, एम भन्न खोजेको होइन, बट then मैले मेरो फ्युचरमा चाहिँ मैले देखेको छु, म पनि बिहे भएको, मेरो पनि बिहे भएको चाहिँ I can C भनौँ न।
इच्छा।
त्यसरी मैले नाइ म त I'm against marriage भन्न चाहिँ म सक्दिनँ। म्यारिज चाहिँ म एकदमै ओपनली नै लिन्छु, राइट कुरा पनि हो जस्तो लाग्छ म्यारिज
अहिले त कति हुन्छ नि अहिलेको जेनेरेसनमा त it's a big deal के हुन्छ नि, बिहे भन्ने चिज चाहिँ आफ्टर म्यारेज चाहिँ लाइफ कस्तो होला भन्ने चिजले पनि कतिजना चाहिँ डराएको देखिरहेको हुन्छ।
हो। हो, डराउनुहुन्छ, डराउनु पर्ने कुरा पनि छ, किनभने अहिले त त्यस्तै छ नि त। कस्तो भने दिमाग मान्छेको मेन्टालिटी नै कस्तो छ भने रिलेसनसिपमा बसुन्जेलसम्म त पाएको छैन होइन त्यो मान्छे, अनि त्यति बेलासम्म राम्रो ट्रिट गर्ने अनि जे भने पनि गर्ने, एकदम राम्रो, एकदम एउटा आइडल फिगर बन्ने।
या।
अनि जब बिहे भइसक्यो, घरमा आइसक्यो, सँगै बस्यो, एभ्रिडे सँगै बस्छ, एभ्रिडे सँगै उठ्छ, सँगै सँगै कामहरू गर्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई मोनोटोनस हुन्छ कि अब I don't know होइन। अनि त्यो नबुझेको मान्छेहरूले चाहिँ त्यसरी आफ्नो पार्टनरलाई चाहिँ प्रेसराइज हुने रहेछ कि त्यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ के रिलेसनसिपमा पछि बिहे भइसकेपछि चाहिँ वास्ता नगर्ने अथवा के ग्रान्टेडली लिने के डिजायरै नबुझ्ने हो, ग्रान्टेडली लिने एकदमै रिलेसनसिपलाई यो त यहीँ त हो नि, जहिले पनि छ नि, मेरै त हो नि जसरी लिने, त्यो भएर चाहिँ डराउनु पर्ने स्थिति चाहिँ छ।
डिजायरै नबुझ्ने भनौँ न, वास्तै नगर्ने। मेरै त हो नि।
तर पार्टनर चुज गर्दाखेरि आफूले नै राइट चुज गर्ने हो बिहेको लागि चाहिँ मलाई त्यही लाग्छ, आफूले नै चुज गर्ने। अरेन्ज म्यारिज पनि नराम्रो म भन्दिनँ, राइट हो, तर अरेन्ज म्यारिज गर्दाखेरि पनि एकदमै बुझेर नै पार्टनर कस्तो छ, आफ्नो आफूले सोचेको कुरालाई, मेन कुरा चाहिँ आफूले जे सोचेको छु नि आफ्नो लागि जस्तो जतिसुकै ठुलो होस् डजन्ट म्याटर, तर आफूले आफ्नो पार्टनर चाहिँ यतिसम्मको चाहिँ हुनुपर्छ है, यतिसम्मको चाहिँ सोच्न सक्ने हुनुपर्छ अथवा यतिसम्म मैले बुझ्न सक्ने चाहिँ हुनुपर्छ, त्यो एउटा लाइन चाहिँ राख्नै पर्छ जस्तो लाग्छ।
या, मलाई यति बुझ्नुपर्छ।
यदि त्यो लाइन मिट गर्दैन भने it's like बिहे गरेर केही पनि अर्थै छैन, वर्थ इटै छैन।
वर्क नै गर्दैन रिलेसन।
त्यो आफ्नै गल्ती हो क्या, त्यो बिहे थाहा भए भए पनि होइन चेन्ज हुन्छ, होइन बिहे गरेपछि चाहिँ उसलाई आउँछ होला मसँग त्यस्तो ऊ सोच, उसले पनि सोध्छ मलाई बुझ्छ होला भन्ने खालको कुराहरू चाहिँ आफ्नै मूर्खता हो त्यो चाहिँ।
आजकल होइन एकदम धेरै डिभोर्स केसहरू बढिरहेछ नि त। यो वर्ष मात्रै कति 23-24, ए सरी 35-36 हजारको डिभोर्स भयो भन्ने मैले त्यो न्युज देखाएको थिएँ कि 80 सालमा मात्रै होइन।
ए ओके, नेपालमा मात्रै? ए ओके,
जस्तो इभन तपाईँले आफ्नै वरिपरि पनि कति देख्नु भएको छ, अघि भन्नुभयो नि म सिङ्गल ममको सराउन्डिङमा हुर्किएको भएर पनि मलाई त एकदमै धेरै स्ट्रङ हुन मद्दत गर्यो, स्ट्रङ वुमनहरूको उसमा हुर्किन पाएँ भन्नुभयो नि, त्यो चिजहरू चाहिँ किन धेरै भइराखेको छ जस्तो लाग्छ?
हो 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 हो। डिभोर्सको कुरामा पनि म अगेन्स्टमा छैन, फेरि डिभोर्स पनि हुनुपर्छ यदि मन मिल्दैन भने। किन भइरहेछ भन्ने कुरा चाहिँ पहिला मान्छेहरूलाई अलिकति नलेज थिएन यही रिलेसनसिपको म्यारिजको बारेमा, अनि मान्छेहरू झ्यापझ्याप बिहे गरिरहेको थियो कि भन्नाले हुन्छ नि, एउटा पार्टनर पाइसकेपछि ओके बिहे गर्ने भनेर सानै उमेरमा बिहे गरिरहेको थियो।
त्यसमाथि प्यारेन्ट्सहरूले गरिदिने चलन थियो।
पेरेन्ट्सले सानै उमेरमा गरिदिने चलन थियो, अनि आफूले रोज्न पाउँदैन थियो कतिवटा ठाउँमा। अनि त्यस्तो भएको भएर अहिले चाहिँ अलिकति, किनभने ओके मैले पनि आफ्नो स्ट्यान्ड लिनुपर्छ है, म पनि किन बस्ने, म किन दबिएर बस्ने, अथवा मलाई किन उसले यसरी भन्न सक्ने, मलाई किन हात उठाउने भन्ने हिसाबले उहाँहरू पनि अगाडि बढेर हो सहन नसकेर चाहिँ अहिले अलिकति धेरै भएको होला, किनभने सहनु नै हुँदैन, त्यही त।
हो। मिसबिहेभहरू चाहिँ सहन नसक्ने र सहनु पनि हुँदैन है फेरि। या।
त्यही भएर चाहिँ अहिले चाहिँ, किनभने पहिला धेरै भयो नि त त्यस्तो कुराहरू, अनि त्यो कुराहरू चेन्ज हुनलाई पनि त डिभोर्स पनि त जरुरी छ भन्दा त्यस्तो कुराहरू पनि जरुरी छ नि त। त्यही भएर अहिले हो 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 वेल स्पोकन, एकदमै आफ्नो कुराहरू चाहिँ अगाडि राख्न सक्ने हुनुभयो सबैजना, त्यही भएर।
स्पोक आउट हुन थाल्यो भनौँ न होइन, स्पेसल्ली महिलाहरू चाहिँ त्यो कुरामा चाहिँ। दिदीले हुन्छ नि कहिलेकाहीँ जस्तो कलाकार नबन, बिहे गरेर बरु सेटल हौ भन्ने खालको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? मलाई लाग्छ कि हो।
मलाई नै लाग्छ कहिलेकाहीँ त्यस्तो सोच कि कहिलेकाहीँ चाहिँ यो केटी मान्छेहरूलाई बच्चा पनि पाउनु रे, अनि पिरियड पनि एभ्री मन्थ हुनुपर्ने रे, अनि सबै कुराहरू हुन्छ नि, घर पनि सम्हाल्नु पर्ने रे, घरको सबै कुराहरू हेर्नु पनि पर्ने रे, अनि काम पनि फेरि करियर पनि गर्नुपर्ने रे, काम पनि गरेर अर्निङ पनि ल्याउनु पर्ने रे।
करियरको पनि माया लाग्ने।
अहिले त त्यस्तो छ नि त, रिलेसनसिपमा बिहे नै गरेपछि पनि डबल इन्कम भयो भने हो सजिलो हुन्छ, अभियस कुरा हो।
हो हो।
बट then त्यो पनि छ नि त अब, किनभने केटी मान्छेलाई अझै धेरै छ कि काम पनि गर्नु पऱ्यो, इन्कम पनि घरमा ल्याउनु पऱ्यो, अनि घरको पनि सबै हेर्नु पऱ्यो, प्लस बच्चा, आफ्नो पर्सनल फिजिकल कुराहरू त छँदैछ।
एभ्रिथिङ।
अनि कहिले काहीँ म आफैलाई लाग्छ कि मामु राम्रो केटा खोज्दैछ, बिहा गर्छु, आनन्दले बस्छु घरमा, पकाएर खुवाएर मजाले स्याहारेर बस्छु भन्ने जस्तो आफूलाई पनि कहिलेकाहीँ हुन्छ।
कामको टेन्सन लिन्न।
तर कहिलेकाहीँ चाहिँ अलिकति एम्बिसनतिर पनि म अब ढल्किसकेको भएर चाहिँ होइन त्यस्तो त सक्दिनँ पनि होला जस्तो हुन्छ।
तर बिचको एउटा फेजमा त फ्रस्ट्रेट भएको बेलामा होला त्यस्तो कुराहरू है।
अहिले पनि हुन्छ कि मलाई, त्यस्तो कहिलेकाहीँ हुन्छ, किनभने म कस्तो खालको, म चाहिँ घरमै बसेर पेन्ट गरिरहने, बुक पढिरहने, यस्तो यस्तो खालको त्यो जस हुन्छ नि, घरमै बसिरहनु पर्ने, अथवा बाहिरै गए पनि एकदमै क्लोज सर्कलमा कतै अलिकति पिसफुल ठाउँमा जाने खालको मान्छे छु कि बाहिरै गए नेचरसँग एकदमै क्लोज छु।
नेचरसँग एकदम रमाउनुहुन्छ?
अनि त्यस्तो खालको मान्छे भएको भएर चाहिँ मलाई बरु आनन्दले घरै बस्छु भन्ने खालको क्या, बाहिर गएपछि काम गर्नु पऱ्यो, मान्छेहरू भेट्नु पऱ्यो, त्यो सबै अलिकति अप्ठ्यारो लाग्छ, त्यही भएर चाहिँ।
डिल गर्न चाहिँ कतिको हुन्छ नि क्यापेबल हुनुहुन्छ? जस्तो प्रोजेक्ट डिलको कुरा हुन्छ, कामको कुरा हुन्छ नि त होइन, प्रोफेसनलिजममा त तपाईँ अगाडि नै हुनुहुन्छ, अघि पनि हामीले कुरा गऱ्यौँ होइन, त्यो आफ्नो कामको कुराहरू डिल गर्नमा चाहिँ म कतिको क्यापेबल रहेछु भन्ने फिल हुन्छ?
हजुर हजुर, हो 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 हो। पहिला चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो। मलाई पहिला चाहिँ फोन उठाउन पनि गाह्रो हुने क्या, फोन अननोन नम्बर मान्छेको फोन आइरहेछ भने त्यो फोन उठाएर कुरा गर्न पनि गाह्रो, कहिलेकाहीँ त नोनै मान्छेको पनि कहिलेकाहीँ त्यो फोनमा बोल्न नै कस्तो त्यो एङ्जाइटी भए जस्तो हुने, खै मान्छेहरूसँग बोल्न नै गाह्रो हुने क्या, आफ्नो कुराहरू गर्न। अब बोलिसकेपछि चाहिँ फ्लोमा गएर कुरा गर्ने, तर त्यो स्टार्ट गर्न चाहिँ एकदमै गाह्रो लाग्ने क्या।
किन?
अनि कन्फिडेन्स चाहिँ होला सायद, कन्फिडेन्स चाहिँ लो भयो होला, तर अहिले चाहिँ धेरै नै कोपअप भइसक्यो, धेरै नै आफूलाई पनि अब किनभने चेन्ज गर्नै पर्छ त्यस्तो कुराहरू।
कन्फिडेन्ट नभएको? अँ अँ अँ। या हेबिचुअल हुन थाल्यो पनि।
अनि आफूलाई त्यही त, अनि त्यस्तो कुराहरू त्यही त मलाई नै ऊ भयो कि, किनभने आफ्नो प्रोजेक्टहरू आफूले गर्ने कामहरूमा पनि म आफूले डिल गर्न सकिरहेको छैन भने त पछि मैले के गर्छु भन्ने जस्तो कुरा भएर चाहिँ अनि म आफूले आफूलाई रियलाइज गरेर अलिकति गाह्रै होस् बट then कहिलेकाहीँ पुस गर्छु आफूलाई, अलिअलि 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 गर्दै पुस गर्छु न, अहिले त धेरै राम्रो भइसक्यो।
या स्टार्ट त गर्नु पऱ्यो। इन्डस्ट्रीको मान्छेहरू चाहिँ कतिको छ तपाईँको फ्रेन्ड सर्कलमा
छँदै छैन भन्दा पनि हुन्छ, छँदै छैन।
है?
इन्डस्ट्रीमा म अलिकति नजिक भइनँ, त्यो पहिला पहिला पनि कामहरू गर्ने, काम गर्ने अनि घर आउने बस्ने, कहिले पनि त्यो साथीहरूसँग भेट्ने यताउता, अथवा एकछिन बसेर एक घन्टापछि बसेर एकछिन कुरा गरेर जाने, अथवा नम्बरहरू एक्सचेन्ज गर्ने, कुरा गर्ने, त्यस्तो कहिले पनि भएन।
ह्याङआउट गर्ने।
अनि त्यही भएर साथीहरू चाहिँ अलिक कमै, इन्डस्ट्रीको मात्रै होइन, मेरो युजली साथीहरू एकदमै कम छ, एकदमै।
हो?
मेरो म साथी भनेर त्यसरी साथीहरू छ त, हाई हेलो गर्ने साथीहरू चाहिँ छ होइन, तर त्यसरी भेटौँ, कतै जाऊँ, अथवा आज रमाइलो गरौँ न, आज यहाँ जाउँ न, आज ट्रेक जाउँ न, आज हाइकिङ जाउँ न भन्ने खालको साथीहरू चाहिँ एकदमै कम, 2-3 जना मात्रै छ।
केटी साथीहरू?
हजुर।
केही कुराले त्यस्तो भएर हो कि त्यो नेचर नै तपाईँको चाहिँ हुन्छ नि आफैसँग रमाउने खालको हो?
म त्यस्तै नै, मेरो नेचरै त्यस्तै भएको भएर होला सायद, पहिल्यैदेखि नै त्यस्तै नै थिएँ। एकदमै कम साथीहरू थियो मेरो चाहिँ पहिल्यैदेखि नै स्कुलमा। अनि कसो नि स्कुलको साथीहरू त्यही स्कुलमै सक्यो क्या, अब अहिले पनि छ, बट then त्यस्तो स्कुलमा जस्तो नजिक थियो हामीहरू त्यस्तो छैन क्या, भेटघाट भइराख्दैन क्या।
या। भेटघाट भइराख्ने चाहिँ।
अनि स्कुलको साथीहरू स्कुलमै, जस्तो मेरो अघि यहाँ अजिता भन्ने साथीहरू, उहाँहरू पनि स्कुलमा हामी एकदमै मिल्ने हो, एकदमै जुट्टी साथीहरू होइन, जे काम पनि सँगै गर्ने। अनि स्कुल सकिसकेपछि चाहिँ बोल्छ, अझै पनि कुरा गर्दाखेरि त्यस्तै नै भाइब आउँछ, तर भेट्ने आँटै हुँदैन क्या, रेगुलरली भेटिँदै भेटिँदैन क्या। अनि कलेजमा पनि त्यस्तै साथीहरू एक दुईजना एक दुईजना त्यस्तै। अनि अहिले ठुलो भइसकेपछि अस्ट्रेलिया गइसकेपछि उहाँ पनि साथीहरू एक दुईजना एकदमै फ्याटफुट्टे छ। उहाँ चाहिँ अब यो स्टेजमा आएर चाहिँ कस्तो हुँदो रहेछ भने एकजना साथी चाहिँ परेको बेलामा गर्ने साथी चाहिँ चाहिने रहेछ कि एक दुईजना, जस्तो आफूलाई केही भइरहेको छ, आफूलाई गाह्रै भयो, हो सम्झिन मिल्ने साथीहरू चाहिँ छ दुई तिनजना हातमै गर्ने।
हो, आपतमा सम्झिन मिल्ने। सुखमा।
अनि उनीहरूसँग चाहिँ जे होस् कहिलेकाहीँ आफूलाई बोर लाग्यो भने तेरोमा आउँछु अथवा मेरोमा आइज अथवा कहीँ जाऊँ भन्ने खालको साथीहरू चाहिँ छ एक दुईजना।
ओके, भनेपछि अस्ट्रेलियामा तपाईँको बिजनेस पनि सेट छ, अहिले कसले हेरिरहेछ?
हजुर, अहिले मैले नै हेरेको छु, अनलाइन हो, मैले नै गरिरहेको छु।
ए ओके।
डेलिभरी गर्नु पऱ्यो भने चाहिँ त्यही साथीहरूलाई यताउता गर्नु पऱ्यो भने गर्छु, तर अहिलेलाई एकछिनलाई चाहिँ पजै गरिरहेको छु, किनभने नेल्स मैले आफै पेन्ट गर्छु क्या, nails press on nails हो।
A okay, nail art आफै गराएर।
हजुर, प्रेस अन नेल्समा प्रेस अन मात्रै गर्ने हो, आफै आर्ट गर्छु। अनि त्यो आर्ट अब अहिले यहाँ मसँग स्टफ नभएको भएर मैले गर्नै पाएको छैन। अनि क्लाइन्टहरू पनि फेरि रेगुलर आउने क्लाइन्टहरू हुनुहुन्छ नि त, अनि उहाँहरूलाई पनि एकछिन म बाहिर छु, आएपछि फेरि रिस्टार्ट गरौँला भन्ने जस्तो कुरा। एकदमै इमर्जेन्सी नै भयो भने चाहिँ एक दुईवटा सामानहरू चाहिँ हुन्छ, नत्र चाहिँ अहिले एकछिनलाई चाहिँ पस्छ। भर्खरै भर्खरै स्टार्ट गरेको, त्यस्तो खत्रै ठुलै स्टार्ट गरेको पनि होइन, एकदमै सानो, एकदमै स्मल बिजनेस भन्छ नि, एकदमै सानो बिजनेस।
जे भए पनि तर अहिले अनलाइन बेसको बिजनेसहरू चाहिँ नेपालमा पनि कति एडभान्स भइसक्यो नि त होइन, कति धेरै भइसक्यो कि अनलाइन सपिङ।
हो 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 हो, धेरै भयो, कति छ अहिले त अनलाइन बिजनेस नेपालमा पनि। तर नेपालमा चाहिँ एकदमै धेरै फ्रडहरू रहेछ अनलाइनमा चाहिँ है, कति क्वालिटीमा पनि हुन्छ, प्लस त्यो अर्डर लिने अनि इन्स्टाग्राममा आज मेनली त मेरै आन्टीहरू पनि कतिजना पसेको रहेछ कि, अस्ति पनि कुरा गर्दै थियो, अनलाइन अर्डर गरिसकेको रहेछ एउटा कुर्ता हो कि के हो यस्तै के।
क्वालिटीमा चाहिँ समटाइम्स चिटिङ हुन्छ। ए हो।
अनि उहाँहरूले चाहिँ सबै ल एड्रेसहरू पनि लिनुभयो, सबै गर्नुभयो, अनि पैसा क्यास अन डेलिभरी गर्छु भन्दाखेरि होइन हाम्रो अलिकति एडभान्स दिनुपर्छ भन्नुभयो क्या। अनि अलिकति एडभान्स पठाइसकेछ, अनि त्यसपछि चाहिँ कुरै भएन रे, उनीहरूले फलोअपै ल एक हप्तामा हजुरको सामान आउँछ भनेको मान्छे फलोअपै गरेन रे होइन।
ओ my God,
अनि त्यसपछि आन्टीले नै त्यही 2 दिनमै आउँछ नि त होइन, अनि त्यही अनि पछि चाहिँ अनि सामानै आएन, सामानै आएन, पछि खै मेरो सामान त आएन यस्तो यस्तो भनेर टेक्स्ट गर्दाखेरि ब्लक गरिदिनु भएछ क्या उहाँहरूले।
एक हप्ता लाग्दैन नि, 2 दिनमै आउँछ प्राय। जेन्युनहरूले चाहिँ 2 दिनमै गर्नुहुन्छ। ओ my God.
अनि त्यतिसम्मको फ्रड, फेरि एकदमै पेज चाहिँ जेन्युन नै देखिने खालको, धेरै फलोवर्स भएको, टन्नै सामानहरू राखेको त्यस्तो खालको क्या, एकदमै झुक्काउने त्यस्तो खालको रहेछ। अनि कतिजना कतिवटा त्यस्तो पनि रहेछ क्या अहिले नेपालमा चाहिँ अनलाइन, हुन त बाहिर पनि होला खासै याद नभएको, तर यहाँ चाहिँ एकदमै धेरै त्यस्तो पनि छ। त्यही भएर एकदमै अनलाइन चाहिँ एकदमै डेन्जर पनि छ, तर अनलाइन चाहिँ जे कुरामा पनि अवेर हुन चाहिँ जरुरी नै छ।
अवेर हुन जरुरी चाहिँ छ।
त्यो ब्लाइन्डली अनलाइनमा जे पनि आयो भन्दैमा त्यो क्लिक गरिहाल्नु चाहिँ हुँदैन।
बिलिभ गरिहाल्नु पर्ने। इभन कति एपहरू नै त्यो क्लिक गर्नुभन्दा अगाडि अवेर हुन जरुरी छ।
हो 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 हो, अनलाइनमा चाहिँ आफूलाई चाहिने मात्रै लिने रहेछ क्या, आफूलाई जे चाहिएको छ त्यही सर्च गर्ने, त्यही लिने, त्यति मात्रै लिने हो।
ह्याकरहरूको कति धेरै बिगबिगी छ होइन। हो हो।
अरू यताउताको कुराहरू चाहिँ अनलाइन चाहिँ एकदमै होसियार हुनुपर्ने छ।
हो, सेफ छैन त्यो हिसाबमा।
हो, सेफै छैन।
ओके, अब अलिकति कामको इन्डस्ट्रीको कुरा गर्न मन लाग्यो मलाई होइन। जस्तो अब अपकमिङ फ्युचरमा जस्तो मुभी तपाईँको टार्गेट छ होइन, एउटा ड्रिम नै छ भन्छु म त, कहीँ न कहीँ त त्यो मनको कर्नरमा छ नि त होइन।
छ छ छ छ, ड्रिमै छ। हो,
सायद त्यो एउटा ड्रिम नै ब्रेक भएको भएर पनि तपाईँ अलिकति लो हुनुभएको थियो प्रेम गीतको बेलामा, मलाई त्यस्तो लाग्छ। प्रदीपजीसँग चाहिँ स्क्रिनमा हुन्छ नि काम गर्ने त्यो एउटा ड्रिम थियो हो।
हो, ड्रिम भन्दा पनि राम्रो लाग्थ्यो उहाँ त्यो बेलामा, एउटा ठुलो स्क्रिनमा अनि राम्रो प्रडक्सनमा पनि काम गरिराख्नु भएको थियो। अनि एकदम त्यो स्टार फिगर खालको के, एकदमै हाइप थियो नि त।
या हो, स्टिल छ उहाँको अहिले पनि।
अझै पनि छ, त्यही त, अझै पनि मलाई काम गर्न मन लाग्छ उहाँसँग, राम्रो लाग्छ। अनि त्यो बेलामा चाहिँ एकदमै क्रस नै जस्तो नै भइसक्नु भएको थियो कि, जस एकदम राम्रो पनि लाग्ने, काम पनि गर्नु, त्यो एज अ वर्कको क्रस के, मलाई उहाँसँग चाहिँ काम गर्नु, अरू जसुकैसँग नगरे पनि प्रदीप खड्कासँग चाहिँ गर्छु जस्तो चाहिँ हुन्थ्यो।
पाए हुन्थ्यो।
अहिले पनि हुन्छ, तर अहिले चाहिँ अलिकति ओपन माइन्ड राखेको भएर चाहिँ जस्तो सुकै कलाकार, अहिले चाहिँ जस्तो सुकै कलाकार भर्खरै आउनुभएको होस् या धेरै टाइमसम्म गरिसक्नु भएको होस्, जोसँग पनि काम गर्न सजिलो भयो भने चाहिँ गर्छु भन्ने चाहिँ छ,
अलिकति मेच्योर पनि हुनुभयो अहिले त, र त्यो अपर्च्युनिटी जुर्यो भने चाहिँ होइन।
अपर्च्युनिटी पायो भने।
त्यो बाहेक हुन्छ नि जस्तो इन्डस्ट्री हेर्दाखेरि चाहिँ कोही त्यस्तो अझै प्रदीपजी बाहेक अझ कति यङ स्टारहरू हुनुहुन्छ नि त होइन, मुभी उसमा आउनुभएको हिरोहरू, कोही त्यस्तो छ हुन्छ नि त्यो विस लिस्टमा उहाँसँग चाहिँ लाइफमा एकचोटि काम गर्न पाए हुन्थ्यो भन्ने
हो, हुनुहुन्छ। हजुर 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 हजुर। त्यस्तो चाहिँ छैन, तर हाम्रो अहिले अब आर्टिस्टिक नजरियाबाट हेर्ने कलाकारहरूसँग चाहिँ गर्न मन छ।
क्यारेक्टरको?
किनभने सिकिन्छ पनि नि त कति कुराहरू। हाम्रो विपिन खड्काहरू, ए विपिन कार्कीहरू, सरी
विपिन कार्की, प्रदीप चाहिँ खड्का।
अघि मैले प्रदीप कार्की त भनिनँ नि,
Yeah, no no no.
त्यही विपिन कार्कीहरू, दयाहाङ दाईहरू, हाम्रो निश्चलजीको डिरेक्सनमा अरू सबैजना जो जो हुनुहुन्छ अहिले आर्टिस्टिक फिल्डबाट, उहाँहरूसँग चाहिँ एकदमै इच्छा छ काम गर्ने, सिक्छु पनि भन्ने हिसाबले।
इन्डस्ट्रीको हुन्छ नि हिरोइनहरूमा चाहिँ को छ त्यस्तो तपाईँलाई पर्सनालिटी वाव लाग्ने हुन्छ नि, आफू पनि यही खालको पर्सनालिटी क्यारी गरौँ गरौँ लाग्ने खालको त्यो लोभिने चाहिँ को छ त्यस्तो एक्ट्रेसमा?
सबै हाम्रो इन्डस्ट्रीको हिरोइनहरू चाहिँ फेरि सबै पर्सनालिटी वाइज चाहिँ एकदमै स्ट्रङ हुनुहुन्छ जस्तो लाग्छ। साम्राज्ञी त्यस्तै खतरा छ, एना शर्मा त्यस्तै राम्रो लाग्छ, आँचलको पनि पर्सनालिटी एकदमै राम्रो छ, सबै राम्रो लाग्छ मलाई त। पहिलाको पनि रेखा थापाहरू पनि एकदमै राम्रो लाग्थ्यो, प्लस प्रियङ्का दिदीहरू, प्रियङ्का कार्की चाहिँ एकदमै इन्सपिरेसनै लाग्छ उहाँ चाहिँ एउटा नयाँ आउने स्टारको लागि। काम भनेको चाहिँ यसरी गर्नुपर्छ इन्डस्ट्रीमा भन्ने चाहिँ देखाउनु भएको छ उहाँले चाहिँ, जो सिकाउनु भएको छ काम चाहिँ, कामलाई कसरी लिनुपर्छ भन्ने कुराहरू चाहिँ, बेबी त्यही सबै कुराहरू क्या।
हो, आफ्टर म्यारिज, आफ्टर हुन्छ नि डटर या बेबी।
म्यारिजभन्दा अगाडि पनि उहाँले त जस्तो पनि प्रोजेक्ट पनि गर्नुहुन्थ्यो नि त, आफूलाई केही पनि ऊ नगरिकन, किनभने काम हो क्या, केही पनि हेजिटेसन छैन।
हो हो, फ्रिली, हेजिटेसन नै थिएन।
अहिले पनि, अहिले त अलिकति ऊ हुनुभएको छ, आफूलाई पनि मेन्टेन गर्नुभयो होला, बट then त्यही पहिला पनि त्यस्तो हुनुहुन्थ्यो। पहिल्यैदेखि इन्सपिरेसन एकदमै मलाई ठुलो इन्सपिरेसन लाग्छ उहाँहरू।
ओके, अब फ्युचरमा एउटा राम्रो एक्ट्रेस बनेको मुभीको प्रमोसनकै लागि हामीले यसरी नै काम गरेको त्यो एउटा समय पनि जुरोस्, म एकदमै शुभकामना भन्न चाहन्छु तपाईँलाई होइन।
हजुर, thank you.
किनकि लुक्स वाइज र तपाईँले जुन हिसाबमा मेहनत गर्नुभएको छ, तपाईँले फिल्ममा चाहिँ हुन्छ नि डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र साँच्ची नै छिटै कोही मेकरको आँखामा परेर तपाईँले राम्रो प्रोजेक्ट पनि पाउनुहुनेछ होइन।
हजुर।
एउटा प्रश्न गर्न मलाई आज हामीले अलिकति महिलाहरूको साइडबाट पनि कुरा गऱ्यौँ होइन, तपाईँले आफू हुर्केको सिनारीहरूको पनि कति कुरा गर्नुभयो। एउटा चिज चाहिँ के छ भने हाम्रो सोसाइटीमा एउटा पुरुष नभइकन चाहिँ महिलाहरूलाई अगाडि बढ्न एकदमै गाह्रो छ, असम्भवै छ टाइपको बिहेभ हुन्छ होइन। त्यसमा चाहिँ तपाईँको ओपिनियन मात्रै सुन्नु मलाई, तपाईँ डिसएग्री गर्नुहुन्छ I know होइन, तर किन भन्ने कुराहरूमा चाहिँ, किनकि कतिलाई त्यही चिज फेरि एउटा मोटिभेसन हुनसक्छ नि त, जो चाहिँ म हुन्छ नि एक्लो भएँ भनेर विक फिल गरेको पनि त हुन्छ नि त कतिजना होइन।
त्यस्तो छँदै छैन, त्यस्तो म डिसएग्री नै गर्छु किनभने त्यस्तो छँदै छैन। अब त्यसरी मोटिभेटै चाहिँ मैले गर्न नसकुला है, तर आफ्नो कर्मलाई ध्यान दिने हो क्या।
तर एक्सपिरियन्स सुनाउँदा
कुनै पनि केटा मान्छेले हजुरलाई सपोर्ट गर्छ भने के सपोर्ट गर्छ भनेर सोच्ने, केले चाहिँ उसले मलाई सपोर्ट भइरहेछ त, ल यो रिलेसनसिपले यो पार्टनरले चाहिँ मलाई के दिइरहेछ भन्ने कुरा आफूलाई अवेर भयो भने त ए त्यो त मैले आफूलाई दिन सकिहाल्छु नि भन्ने चाहिँ हुन्छ क्या। अनि त्यही भएर त्यो आफूले आफूलाई गर्न सकेपछि चाहिँ कोही पनि चाहिँदैन, केटा मान्छे मात्रै होइन, कोही पनि त्यसरी भनेर फेरि चाहिँदैन भनेर सोसाइटी नै चाहिँदैन, फ्यामिली नै चाहिँदैन भन्न खोजेको होइन। त्यसरी आफूलाई इमोसनली चाहिँ त्यसरी कोही पनि चाहिँदैन जस्तो लाग्छ।
इमोसनल्ली कोही चाहिँदैन भन्ने कुरा, आफूलाई ह्यान्डल गर्न चाहिँ।
आफूले आफूलाई चिन्न जरुरी छ भन्छु म चाहिँ। आफूले आफूलाई के चाहिन्छ, मलाई चाहिँ कस्तो खालको बन्नु छ र मलाई त्यो त्यहाँसम्म पुग्नलाई के चाहिँ गर्नुपर्छ, कतिको सपोर्ट भन्ने आफूलाई थाहा भयो भने चाहिँ यदि त्यो मान्छे भएन भने पनि ए उसले गर्ने त मलाई यो सपोर्ट त हो नि, त्यो त म आफूले आफूलाई गरिहाल्छु नि, अथवा त्यो त मलाई मेरो फ्यामिलीले गरिहाल्छ नि भन्ने खालको चाहिँ आफूलाई रियलाइज हुनुपर्छ।
र फर्स्टमा त तर आफूले आफूलाई गर्न सक्छु है भन्ने हुनु पऱ्यो, कन्फिडेन्ट।
त्यो चाहिँ हुनै पऱ्यो, त्यो चाहिँ कन्फिडेन्स चाहिँ हुनै पऱ्यो। आफूले आफूलाई जहाँ जे भए पनि आफूले आफूलाई इमोसनली स्ट्रङ बनाउन सक्छु र आफूले आफूलाई फाइनेन्सियली पनि काहीँ पनि
कमजोर हुन दिन्न,
कमजोर हुन दिन्न भन्ने खालको भयो भने त इजी।
ब्यालेन्स गर्न सक्नु पऱ्यो होइन। ओके, यो त भयो पर्सनल लाइफको कुरा। इन्डस्ट्रीमा अघि बढ्नु कोही न कोही चाहिन्छ भन्ने कुरा चाहिँ तपाईँ एग्री गर्नुहुन्छ अहिलेसम्मको फेजमा,
स्टेप्सहरू इन्डस्ट्रीकोमा चाहिँ कस्तो हुँदो रहेछ भने मुभी इन्डस्ट्रीमा चाहिँ एउटा स्टेप बनाउनलाई पनि मान्छेहरूको हेल्प चाहिँदो रहेछ कि, भन्नाले आफ्नो साथी इन्डस्ट्रीको मान्छेहरूको हेल्प चाहिने रहेछ कि।
मुभी इन्डस्ट्रीमा स्पेसली?
अनि आफ्नो पर्सनल ग्रोथ त पनि त्यही नै हो हुन चाहिँ, बट then यो इन्डस्ट्रीमा चाहिँ एकजनासँग काम गर्यो, उहाँसँग राम्रो काम भयो भने, राम्रो रिलेसनसिप भयो भने न अर्को काम पनि उहाँले दिनुहुन्छ। हो, त्यसको लागि पनि आफ्नो कामको लागि स्वार्थ नै हो हुन चाहिँ, तर आफ्नो कामको लागि पनि जरुरी चाहिँ एकदमै छ साथीहरू यसरी नजिकको सम्बन्ध राख्ने अथवा राम्रो सम्बन्ध मेन्टेन गरिराख्ने, त्यो चाहिँ जरुरी नै छ, जरुरी नै छ उहाँ, किनभने उहाँहरूलाई पनि नलागोस् कि ए ऊ त कस्तो एरोगेन्ट रहेछ, काम गर्दा पनि इजी छैन, यस्तो छैन भन्यो भने त अभियसली कोही पनि काम गर्न नै मान्दैन नि त।
त्यो त नराम्रो बयान नै फैलिँदै जान्छ फेरि होइन सर्कलमा।
त्यही त, त्यो सबै फेरि सानो छ इन्डस्ट्री, अथवा ठुलै भए पनि त्यो एउटा इन्डस्ट्री हो कि, एउटा सानो केही गऱ्यो भने सबैतिर फैलिन्छ नि त।
एक्ज्याक्टली।
अनि त्यो आफूलाई मेन्टेन गर्न पनि त्यो गर्नैपर्छ, सबैजना राख्नै पर्छ, स्टेप्स बनाउनु पर्ने रहेछ कि उहाँहरूको लागि पनि हामी कुनै ठाउँमा स्टेप्स होला, एउटा ठाउँमा कहाँ दिएर बसेको होला, उहाँहरूले टेक्नु भएको होला हाम्रो ढाडमा पनि, हामीले पनि उहाँहरूलाई त्यसरी नै गर्ने हो, टेक्दै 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 माथि पुग्ने, त्यही नै हो जस्तो लाग्छ।
या। फिल्म पाउनुको लागि होइन कि डिरेक्टर प्रड्युसरहरूसँग नजिक हुनैपर्छ भन्ने त्यो एउटा अब सेन्स तपाईँ आफै बुझ्नु होइन, अडियन्सले बुझ्नुहुन्छ नि, त्यो चिजहरू काहीँ कतै हो जस्तो रहेछ लाग्छ तपाईँले पनि जुन हिसाबमा फेस गर्नुभएको छ मान्छेहरूको बिहेभियर?
त अहिले आएर चाहिँ I think change भइसक्यो, तर पहिला पहिला चाहिँ थियो पनि, छ पनि, अझै पनि छ छन चाहिँ, बट then I think अहिले चाहिँ अलिकति राम्रो मेकरहरूले चाहिँ त्यस्तो कुराहरूलाई इग्नोर गर्नुहुन्छ, त्यस्तो कुराहरूलाई चाहिँ पचाउनुहुन्न कि जस्तो लाग्छ। अब मैले पनि काम त गरेको छैन अहिले, तर जतिसम्म मैले देख्छु, जतिसम्म मैले आफूले सोचेको छु, अहिलेको चाहिँ अलिकति चेन्ज चाहिँ भएको छ। तर हो त्यस्तो चाहिँ
तर तपाईँले फेस गर्नुभएका कुराहरूमा?
नजिक भयो भने चाहिँ उसलाई क्यारेक्टर दिने, नजिक उहाँसँग नाइट स्पेन्ड गर्नुभयो, घुम्नुभयो, किनभने यहाँ त कतिजनाले सिधै एकछिन कुरा भयो अनि त्यसपछि नगरकोट जाउँ न भनेर, घुम्न जाउँ न, हामी कतै आउटडोर किन जाने, जरुरी के छ भन्ने, त्यही त त्यस्तो कुराहरू।
घुलमिल भयो भने। आउटिङ जाऊँ न।
अनि मानेन भने चाहिँ ए ल तिमीलाई त रोल हुँदैन अथवा तिमीलाई नदिने भन्ने खालको कुराहरू धेरै सुनेको छु भन्नाले इन्डस्ट्रीमा मैले चाहिँ गरेको छैन, मैले चाहिँ लकिली मैले गर्नु परेन भने मैले गरेको चाहिँ छैन त्यस्तो कुराहरू।
तपाईँले पनि फेस गर्नुभएको छ? ए ओके।
तर एकचोटि लास्ट टाइम हुँदाखेरि त्यस्तो सानो सानो कुराहरू अब कहाँ छौ के छौ आउने हो हजुर भनेर यस्तो यस्तो कुराहरू चाहिँ गर्न ट्राई चाहिँ गर्नुहुन्छ, तर त्यो कुरालाई चाहिँ मैले कि त इग्नोर गरिदिन्छु कि त म किन आउनु तपाईँसँग भनेर अलिकति केही न केही जवाफ चाहिँ मलाई दिन मन लाग्छ। अब त्यो स्ट्यान्ड चाहिँ लिन मन लाग्छ त्यस्तो कुराहरूमा चाहिँ।
आफ्नो लागि स्ट्यान्ड लिनु पऱ्यो नि।
तर छ, अझै पनि त्यस्तो कुराहरू छ, त्यो कुराहरू चाहिँ
तर थाहा छ एउटा कुरा हामीले कुरा गर्दै जाँदाखेरि जस्तो अघि भन्यौँ नि हामीले अनलाइन स्क्यामहरूको कुरा गऱ्यौँ नि, यहाँ पनि होइन मेकर भनेर स्क्याममा फसाउनेहरू नै भित्रभित्र हुनुहुँदो रहेछ कि जस्तो लाग्छ कि होइन कोही कोहीहरू चाहिँ, किनकि प्रोफेसनल मेकरहरूको फेरि अलि कम नै देख्छ नि त त्यस्तो।
छ। ओ हो, कति हुनुहुँदो रहेछ, हो हो हो, हुनुहुँदो रहेछ जस्तो लाग्छ मलाई पनि। हो, कमै देखिन्छ त्यस्तो, हो हुन चाहिँ हो। अनि कस्तो हुँदो रहेछ चाहिँ यो इन्डस्ट्रीमा बस्ने, गफ गर्ने, मस्त गफ लाउने, ए ल यो प्रोजेक्ट गर्नुपर्छ, यसलाई राख्नुपर्छ, इन्डियाबाट कलाकार ल्याउनुपर्छ, यो गर्नुपर्छ होइन, सब गर्ने चाहिँ के टेक्निकल पार्ट ल्याउने, सबै ल्याउने, यो क्यामेरा ल्याउने, यो स्क्रिन ल्याउने, यो गर्ने त्यो गर्ने, सबै कुरा चाहिँ ठुल्ठुलो हुन्छ।
इन्डियाबाट टेक्निकल पार्ट ल्याउने।
अनि गर्ने फिल्डमा पनि पुग्दैन कति कुराहरू त, कुरामै सीमित हुन्छ, लोभै देखाए।
कुरामै सीमित हुन्छ, लोभ देखाएरै सकिन्छ।
अनि त्यही कुराले गर्दाखेरि मान्छेहरूलाई ग्र्याब गर्ने, केटीहरू स्पेसली फस्ने चाहिँ यो फिल्डमा त्यसरी नै हो जस्तो लाग्छ, गफाडीहरूले नै फसाउने हो। अनि उहाँहरूलाई लोभ्याइदिने, अब यस्तो यस्तो गर्ने हो भनेर। अनि नजिक, अनि यो कुरा चाहिँ कसले गर्छ जस्तो लाग्छ भने नि, जुन मान्छेको चाहिँ पावर छ अथवा जसले चाहिँ पैसा हालेको छ, जसले डिरेक्ट गर्छ, उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्दैन कि मलाई। यो कुरा चाहिँ जुन मिडल म्यान, जुन मिडल म्यान हुन्छ नि उहाँहरूको बिचमा आउने, उहाँले चाहिँ त्यो कुरालाई अलिकति आफूले युज गर्नलाई के त्यो फिमेलहरूलाई बोलाउने अनि अडिसन जस्तो गर्ने अथवा केही उ गर्ने, अनि भोलिपल्ट ल खाजा खान आऊ यहाँ आऊ भन्ने, अनि त्यही कुरामा फसाउने बिस्तारै बिस्तारै गर्दै।
जो मिडिएटर हुनुहुन्छ। या। काम देखाउने।
यो चाहिँ त्यही उहाँहरूकै कमजोरी हो जस्तो लाग्छ, डिरेक्टर प्रड्युसर उहाँहरूको हो जस्तो पनि मलाई लाग्दैन। As a strong film maker जुन एउटा पार्ट छ नि, टिम छ नि, उहाँहरूको होइन कि बिचको त्यो मिडिएटरको चाहिँ एकदमै नराम्रो बनाइदिनु भएको छ इन्डस्ट्री।
र केही पर्सेन्ट चाहिँ हुन्छ नि तपाईँले पनि त्यो बिहेभियर बोलीचाली चाहिँ भोग्नु भयो, that's why तपाईँलाई अलिकति डार्क फिल भयो, अलिकति डरलाग्दो पनि छ कि भन्ने पनि लाग्यो।
त्यो त मैले पनि पाएको छु। हो हो हो। अनि मलाई चाहिँ मामुको देख्दाखेरि पनि हुन्छ कि, किनभने मामुले कति स्टोरिजहरू यस्तो सुनाउनु पनि हुन्छ मलाई, किनभने अवेर पनि होस् भनेर। अनि त्यस्तोहरू सुन्दाखेरि मामुलाई पनि कतिजनाले भनेको छ अरे त्यसरी हुन्छ नि, अब जाम अप्रोच गर्ने रे।
अप्रोच गर्ने।
अनि मामु पनि फेरि मुखमा भनिदिसिन्छ नि त, मामु पनि त्यस्तो सहेर बस्ने खालको मान्छे होइन। अनि त्यस्तो कुराहरू चाहिँ मलाई आएर सुनाइसिन्छ। अनि त्यस्तो कुराहरू सुन्दाखेरि चाहिँ ए ओके अँ हुन्छ नि जस्तो हुन्छ, किनभने यहाँ मात्रै होइन जहाँ पनि छ क्या। अनि त्यो छ, अनि आफूलाई थाहा छ त्यो जहाँ पनि हुन्छ भनेर। अनि नेपाली इन्डस्ट्रीमा पनि छ भन्दाखेरि चाहिँ डर चाहिँ हुँदो रहेछ।
नर्मली इन्डस्ट्री त्यो खालको अप्रोच, त्यो खालको त जहाँ पनि छ नेचुरली होइन, तर एउटा कामको लोभ देखाएर चाहिँ त्यसरी मिसयुज नहोस् भन्ने चाहिँ हाम्रो पोइन्ट हो नि त होइन।
त्यो खालको अप्रोच, त्यही त, त्यो जहाँ पनि छ। हो त्यही त, पोइन्टै त्यही हो।
कति ड्रिम बोकेर आइरह हुन्छ होइन।
तर आफू पनि अवेर चाहिँ हुन जरुरी छ कि कस्तो हुन त अब त्यसरी प्रेसराइज गर्दाखेरि फिमेल क्यारेक्टरलाई नै प्रेसराइज गरेको जस्तो पनि फिल हुन्छ होइन कहिलेकाहीँ। अब हामीले त कति के सोच्नु, हामी त सोझो भन्ने खालको हुन्छ। नाइफ भएर चाहिँ एकदमै गाह्रो हुने रहेछ यो इन्डस्ट्रीमा के, आफूले आफू आफू एकदमै बाठो भएर नै हिँड्नुपर्ने रहेछ, चलाक चाहिँ हुनुपर्ने।
चनाखो चाहिँ हुनु पर्यो।
अनि मान्छेहरूलाई पनि को मान्छेलाई कसरी कहाँ कुन ठाउँमा राख्ने भन्ने चाहिँ एकदमै सोचेर हिँड्नुपर्ने रहेछ। अनि प्लस यो मिसयुज गर्ने कुरामा चाहिँ आफूले पनि कस्तो प्रोजेक्ट गरिरहेको छु, कोसँग कुरा गरिरहेको छु, डिल गरिरहेको छु, को मान्छे हो त्यो जस बुझ्नु पऱ्यो कि कतिको प्रोफेसनलिजम थाहा नहुँदै पनि के यो मान्छे चाहिँ को हो त, यसको रोल के हो त यो टिममा, इन्डस्ट्रीमा के गरिरहेछ त, कोसँग काम गरिरहेछ, अहिले को हो त मेन चाहिँ, प्रड्युसर को हो, डिरेक्टर को हो, टिम कुन हो, त्यो सबै चाहिँ एकदमै आफूले नै क्वेसन गर्नुपर्ने रहेछ कि यदि त्यो क्वेसन गर्दाखेरि त्यहाँ उताबाट रिप्लाई रेस्पोन्समा एकदमै नराम्रो आउँछ अथवा तपाईँलाई जरुरी छैन भन्ने खालको त्यस्तो खालको कुरा आउँछ भने चाहिँ रङ टिम हो, कामै नगर्नुहोस्।
कतिको प्रोफेसनल हो। इन्डस्ट्रीमा के गरेछ? या या ओके। टिम सिलेक्सनमा चाहिँ ध्यान दिनु पऱ्यो स्पेसली होइन?
हो, स्पेसली त्यही हो।
ओके, एकदमै राम्रो लाग्ने पक्षहरू चाहिँ के छ त? फेरि कस्तो नेगेटिभ पोइन्टमा मात्रै कुरा गऱ्यो भन्ने हुनसक्छ होइन? धेरै राम्रो चिजहरू छ नि त, धेरै राम्रो चिजलाई पनि एउटा नराम्रोले चाहिँ छोपिदिने जस्तो देखिने भएर मात्रै हो, तर यति धेरै राम्रो फ्याक्टरहरू पनि छ नि त हाम्रो इन्डस्ट्रीको त होइन?
छ छ, धेरै राम्रो कुराहरू छ। छ।
तपाईँलाई एकदमै नै लोभ्याउने, एकदमै नै राम्रो लाग्ने बेस्ट फ्याक्टर चाहिँ के हो मुभी इन्डस्ट्रीको?
मुभी एज अ होल मलाई चाहिँ कस्तो एकदमै समाजको मान्छेले हेर्ने पर्सेप्सनै चेन्ज गरिदिन्छ मुभीले जस्तो लाग्छ कि, किनभने हामीले पनि कुनै एउटा मुभी हेऱ्यो भने ए अँ त है यस्तो पनि त हुनसक्छ नि भन्ने खालको फिलिङ हामीलाई थ्रु आउट अ विकै हुन्छ नि त। त्यस्तो फिलिङ त कहिलेकाहीँ त दिमागमा हानिरहन्छ नि।
हो, दिमागमा हानिरहेको छ होइन?
हो, त्यस्तो खालको पावर छ जस्तो लाग्छ कि। अनि त्यो पावरले चाहिँ एकदमै लोभ्याउँछ मलाई पनि, किनभने मलाई पनि एउटा केही न केही चेन्जेस चाहिँ ल्याउनै पर्छ भन्ने खालको मान्छे हो क्या म पनि। अहिले नहोला, रिसेन्टली नहोला, कहिले न कहिले कुनै न कुनै भोलिको दिनमा जस्तो जुन ठाउँबाट पनि एउटा एउटा ठाउँबाट चाहिँ केही न केही चाहिँ म गर्छु, केही न केही चेन्जेस चाहिँ ल्याउँछु, एकजना मान्छेको भए पनि दिमाग राम्रो माइन्डसेट चाहिँ बनाउँछु चाहिँ भन्ने मलाई छ होइन।
या स्योर, माइन्डसेट चेन्ज गर्छु।
अनि त्यस्तो भएर चाहिँ मुभी भनेको त कस्तो स्ट्रङ कुरा हो। मैले त एकजनाको मात्रै होइन, कतिजनाको कतिजनाको माइन्ड चेन्ज गर्न सक्छु नि त, मासको नै माइन्ड उ गर्न सक्छु।
मासको।
हो, त्यस्तो कुराहरू चाहिँ मलाई एकदमै अझ स्पेसली नेपालको सिनारीमा चाहिँ नेपाली अडियन्सहरूलाई चाहिँ मुभी एकदमै त्यो रुचि छ कि एकदमै एकदमै ठुलो बनाइदिनुहुन्छ क्या त्यो कुरालाई।
हो, इन्ट्रेस्टको कुरा हो।
मुभी एकदम इन्ट्रेस्टको कुरा पनि, अनि मुभीलाई चाहिँ एकदमै प्रेज गर्नुहुन्छ यदि राम्रो लाग्यो भने होइन, एकदमै सपोर्ट गर्नुहुन्छ क्या। जस्तो कलाकारहरूलाई पनि एकदमै राम्रो कहाँ हेर्नुहुन्छ नि त, पुरै
हो हो हो
कत्रो कत्रो सम्मान दिनुहुन्छ क्या।
हो।
अनि त्यो कुराहरू ग्र्याब गरेर त्यो सम्मानले लिएर अनि आफूले पनि त्यही अनुसारको दियो भने चाहिँ एकदमै राम्रो हुन्छ। मलाई चाहिँ त्यही हो, मलाई चाहिँ यो इन्डस्ट्रीमा चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ इजी छ जस आफ्नो कुरा राख्नलाई अनि मान्छेलाई बुझाउनलाई पनि भन्ने जस्तो लाग्छ। एकदम सिम्पल मुभी बनाउँदा पनि बुझ्नुहुन्छ कि भन्नाले सिम्पल मुभी बनाउँदा पनि हुन्छ कि हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ कति धेरै स्टोरिज छ क्या, कति धेरै बाटै पछि गल्ली पछि स्टोरी छ क्या यहाँ नेपालमा। स्टोरिजहरूको कुरा मात्रै गर्ने हो भने पनि अनि त्यही स्टोरीलाई राम्रो तरिकाले प्रेजेन्ट गर्यो भने त कतिजनाले हेर्नुहुन्छ।
हो हो।
त्यही हो, लोभै त्यही हो मलाई चाहिँ। स्टोरी कति धेरै छ, कति धेरै उयोहरू छ, ट्यालेन्ट पनि कति धेरै छ।
त्यो एउटा स्टोरी भन्ने, स्टोरी पोर्ट्रे गर्ने क्यारेक्टर बन्न मन छ होइन, जसले चाहिँ चेन्ज गरोस्।
हो, क्यारेक्टर बन्न मन छ, त्यो त डेफिनेटली क्यारेक्टरै बन्नु मन छ बन्न चाहिँ। तर टिममा काम गर्दाखेरि चाहिँ कति धेरै ट्यालेन्टहरू पनि हुनुहुन्छ कि जसले चाहिँ त्यस्तो स्टोरीहरूलाई लिएर आउन सक्नुहुन्छ।
हो।
अहिले पो अगाडि आउन सक्नुभएको छैन अहिलेसम्म होइन, होला उहाँहरूको पनि विभिन्न कुराहरू बाधाहरू के के छ होला, तर कति धेरै ट्यालेन्ट पनि हुनुहुन्छ कि मै कलेजमा पढ्दाखेरि पनि कति धेरै आफैसँगको साथीहरू पनि त उहाँहरू पनि त पढेर त्यत्रो गर्नुभएको छ नि त, ट्यालेन्टेड हुनुहुन्छ नि। कस्तो खतरा खतरा स्टोरीहरू सुन्थ्यौँ हामीले एभ्री डे होइन, कस्तो खतरा खतरा स्क्रिप्टहरू लेख्नुहुन्थ्यो, कस्तो राम्रो राम्रो खिच्नुहुन्थ्यो।
फिल्म एकाडेमीमा पढ्दाखेरिको कुरा है।
हजुर, त्यत्रोजना सबै कति छ नि त पढेकोहरू त, अनि उहाँहरूको पनि युज भएको छैन क्या, अझै पनि प्लेटफर्म पाइराखेको छैन।
हो हो। प्लेटफर्म पाइरहेको छैन।
अनि त्यही हो, त्यही त त्यस्तो त्यस्तो कुराहरू चाहिँ त्यो कुराहरूले पनि प्लेटफर्म पायो भने चाहिँ एकदमै राम्रो छ इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्री चाहिँ।
ती कुराहरूले पनि प्लेटफर्म पाओस् भन्ने। ओके, र तपाईँले बोक्नुभएको ड्रिम, चाहनुभएको इच्छाहरू छिटो नै पुरा हुनेछ, त्यसको लागि फेरि पनि शुभकामना दिन चाहन्छु म।
Thank you, thank you, thank you.
Thank you so much for coming. कति कुराहरू भयो, मलाई त एकदम मजा लाग्यो हुन्छ नि, आज आनन्दले कुरा गर्न पाएको जस्तो फिल भयो कि कति पछि चाहिँ होइन।
मलाई पनि रमाइलो भयो। हो हो
लास्टमा अब अडियन्सलाई के भन्न मन छ? भर्खरै गीत पनि रिलिज भएको छ, इफ त्यसलाई पनि रिलेट गरेर भन्नुहुन्छ।
हो हो, भर्खरै एउटा मैले मोडलिङ गरेको गीत रिलिज भएको छ, मन्जु पौडेल र हाम्रो प्रताप दासले गाउनुभएको छ।
गएर हेरिदिनु होला, मन्जु पौडेलको च्यानलमा छ। विचार गर छुनलाई भन्ने नामको गीत छ। मैले मोडलिङ गरेको छु, धेरै पछि गरेको छु, अलिकति कमी कमजोरी त होला, त्यही पनि फिडब्याक दिनु होला। जे लाग्छ हजुरलाई, जस्तो लाग्छ, राम्रो नराम्रो मैले त्यसलाई स्वीकार्छु अनि त्यही अनुसारले अर्को प्रोजेक्टमा काम गर्नेछु। त्यति नै हो।
आफूले आफूलाई।
Keep loving me, keep supporting, त्यही हो, अरू त।
Thank you so much.
Thank you, thank you.